नत्र भने अब आफ्नो पैसा हुने मान्छेलाई त सजिलो छ। अहिले यो लेभलमा हालेर अब एक वर्ष दुई वर्ष चल्दैन बजार भने पनि रिटर्न खाने बस्ने के भयो त। मेरो 3 वर्ष भयो जग्गामा हाले पैसा, अहिले साउको साउमा बेच्न खोजिरहेको छु होइन। 3 वर्ष भयो जग्गामा हालेँ, म 3 वर्षसम्म जग्गा चाहिँ लिएर खपेर बस्न सक्ने कि त किनेर बस्न सक्ने। ल अहिले मलाई कसैले दिन्छ पैसा भनेदेखि म त त्यो किता हालिदिन्छु, किता लिएर बसिरहन सक्छु। के सोध्छु म 3 वर्ष त जग्गा होल्ड गरेँ भनेदेखि अब किता पनि 2-3 वर्ष होल्ड गर्ने, राम्रै पैसा बन्छ होला भन्ने कुरो हो कि कसो गुरुआमा भन्नुभयो?
सर, किता र अनि सेयरमा कहाँ भोलाटिलिटी एउटै हुन्छ त नि सर?
हजुर
सेयरको र अनि जग्गाको भोलाटिलिटी कहाँ एउटै हुन्छ त नि?
बुझिनँ सर कुरा मैले, जग्गा र सेयरमा के एउटै हुन्छ भने
मतलब त्यो भोलाटाइल हुन्छ नि त सेयरहरू त, जग्गा त त्यस्तो भोलाटाइल हुँदैन। तपाईँलाई दिनका दिन आएर कसरी यति रेट उति रेट बढ्यो घट्यो त भन्दैन नि त।
भन्दैन। तर अब राम्रो कम्पनी आफूलाई कन्फिडेन्स भएको कम्पनी होल्ड गर्दाखेरि भविष्यमा पैसा बढ्दै जान्छ भन्ने लाग्यो भने होल्ड गर्न सकिन्छ भन्ने लाग्छ। मैले त गरेको छु सर, मैले 3 वर्षसम्म
हो, त्यो चाहिँ कन्भिक्सन चाहिँ हो, त्यो राम्रो कुरा हो सर, त्यो सही कुरा भन्नुभयो हजुरले, तर सबैमा त्यो कन्भिक्सन हुँदैन नि त फेरि।
सबैमा न मैले आफ्नो कुरा गरिरहेको हो नि, यहाँ त मैले आफ्नो कुरा गरिरहेको हो।
नभए यसो गर्ने, सेयर किन्ने, कमण्डलु बोक्ने, 2-3 वर्षको लागि जङ्गलतिर जाने अनि फर्केर आउने 2-3 वर्षपछि।
मैले किनेर नि मैले 6 वर्षसम्म सेयर होल्ड गरेको छु। एउटा कम्पनी किनेर नबेचिकन, किनबेच ट्रेड नगरिकन 6 वर्ष होल्ड गरेको छु। हेर्नु, 66 सालमा किनेर 72 73को बुलमा बेचेको, 72को बुलमा है। अनि त्यसपछिको बेरिसमा किनेको कम्पनी 3 वर्ष होल्ड गरेँ। पहिलो सुरुमा 6 वर्ष होल्ड गरेँ एउटै कम्पनी, 600% नाफा भयो। 6 वर्ष होल्ड गर्दा 600%मा बेचेँ, 600 700% भयो होइन। 6 वर्ष होल्ड गर्दा कम्पनी पनि भनिदिन्छु, किता पनि भनिदिन्छु, मलाई केही आपत्ति छैन। अनि त्योभन्दा पछिल्लो बियरिसमा पनि मैले किनेको कम्पनी त्यो पनि 3 वर्ष 4 वर्ष होल्ड गरेँ, त्यो पनि 300-400% भयो। हेर्नुहोस्, मैले लङ टर्म होल्ड गरेका दुईवटा कम्पनी हुन्, तिनीहरू चाहिँ जति वर्ष होल्ड गरेका त्यति सय पर्सेन्ट नाफा चाहिँ भएका छन् है।
त्यो त हो लक्ष्मी सर, होइन? तर मेरो हजुरबुवासँग पनि जमानाको मैले सर्टिफिकेट भेटाएको थिएँ नेकन इयरको। अब डिलिस्टै भयो बिचरा। अब त्यस्तो चिज पनि याद चाहिँ गर्नुपर्ने हुन्छ।
ए ती सब कुरो थाहा छ, त्यो त आफूले कस्तो कम्पनी किन्ने, कसरी होल्ड गर्ने।
त्यो बेला राम्रै थियो नि सर, फर्स्ट प्राइभेट सेक्टरको एयरलाइन्स राम्रै थियो नि त्यो बेलामा त। तर के गर्नु।
दिनेश डिसीले कार्यक्रम चलाउँथे, मलाई सब थाहा छ क्या। दिनेश डिसीले एफएमए दिनेश डिसीका साथमा नेकोन यार, दिनेश डिसीको साथमा नेकोन यार भनेर आउँथ्यो, डिडिङ डिडिङ डिस गरेर दिनेश डिसी पुरा एक्टिङ गर्दै गर्दै आउँथ्यो होइन।
हो, कार्यक्रम चलाउँदै एडहरू टिभीमा त्यो बेलामा आउँथ्यो।
त्यो सबै कुरो हामीलाई थाहा छ नि सर। अब डिलिस्टेड भएका कम्पनी पनि छन् होइन। त्यो श्रीराम सुगर मिल्स अस्ति यो नेप्से 3200को बुल जाँदै गर्दाखेरि भोलिपल्ट डिलिस्टेड हुने रहेछ, अघिल्लो दिनसम्म सर्किटमा बाहिर हारालुस थिए, सर्किटमा किन्ने मान्छे लाइन लाएर बसेका थिए। यो बजार यस्तै हो कि सर,
तर एक चाहिँ हाम्रो बजारमा पनि डिलिस्टको बाढी चाहिँ आउनुपर्ने छ छन चाहिँ।
तपाईँलाई जे इच्छा लाग्यो त्यही हुने ठाउँ हो यो। मलाई इच्छा लागेर
परेको हुने चाहिएन। झन्डी मार कम्पनीहरू ल्याएर हामीलाई लुटेर।
के भयो, मान्छे कता गए?
एउटा यहाँ राम्रो कुरो भन्नुभयो है, बजार अचम्मको छ। इन्डेक्स 50% इन्क्रिमेन्ट हुँदा स्टक 40% डिक्रिमेन्ट, अनि 3200मा किनेको स्टक 2000 इन्डेक्समा आउँदाखेरि 300% इन्क्रिमेन्ट भन्नुभएको छ।
यस्तै त हो नि ब्रो, जहिले यस्तै त हो नि हो, हामी यस्तै त हो नि ब्रो।
यो बुल निराशावादमा जन्मिन्छ भन्छन्। क्लब हाउसको निराशावाद हेर्दाखेरि त बुल आउन लाग्यो हो कि हो कि जस्तो चाहिँ लाग्छ है लक्ष्मी सर, मलाई के भन्नुहुन्छ?
अब त बुम बुम हरियाली।
बुललाई क्यान्सर लागेछ।
नम्बर एकमा हे प्रभु प्रभु। नम्बर एकमा नम्बर एकमा।
मुटु हुनेले ट्रेड गर्छ, मुटु हुनेले ट्रेड गर्छ, मुटु हुनेले ट्रेड गर्छ, मुटु हुनेले ट्रेड गर्छ।
मैले 2016मा गरेको लगानी त मेरो खरानी भइसक्यो हेर्नु। मैले 2016मा गरेको लगानी त मेरो खरानी भइसक्यो हेर्नु। ठ्याक्क 1150मा किन्ने अनि ठ्याक्क ठ्याक्क 3200मा बेच्ने मान्छे त हरेक मान्छे त हुँदैन नि त। नेट ट्राभल कहाँ गरेछौँ त भन्दाखेरि हामी कहीँ पनि छैनौँ।
विवेक सर, स्वाट्ठ स्वाट्ठ चाहियो हाम्रो निर्मल प्रधानको।
2584 बाँकी नै छ।
कसैले बेच्नु भएको छ भने भिडियो यस गर्नुस् है। मलाई मेरो किता नै चाहिन्छ।
होइन, सरले बेच्ने कुरा गरिहाल्नुभयो धेरै पछि आज धेरै घट्ने नै हो र भनेर बेच्नलाई यसो सेल बटन हेरेको त धमिरा लागेको रहेछ। अनि यस्तो भएपछि कहिले कमाइन्छ अनि? सबैजनाले सेल बटनमा लागेका धमेराहरूलाई चाहिँ मेटेर पुछेर सेल बटन टल्काइराखौँ है, टल्काइराखौँ।
अनि गोल्ड मेडलिस्ट सर, अनि अहिले बेचेर कता किन्ने हो सर? सरलाई अलि आइडिया धेरै छ जस्तो छ यसो।
किन्ने नि, जति तल आउँछ उति किन्दै जाने, तल जान्छ किन्दै जाने, बढ्दै जान्छ बेच्दै जाने, यही त हो नि होइन? रातोमा किन्ने, हरियोमा बेच्ने।
एभ्री दाइले।
हरियो भयो भने बढ्छ, रातो भयो भने घट्छ।
ट्रेडमा घाटा भयो, स्वाट्टे घाटा भयो, स्वाट्टे घाटा भयो, नाफा भयो, स्वाट्टे नाफा पनि हुन्छ। तपाईँ जुवा खेल्नु न, जुवा खेल्नु न, चौबजारमा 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 स्वाट्टे घाटा कि फाट्टे जान्छ, फाट्टे फाट्टे जान्छ, परे परे पनि फाट्टे आउँछ, परे पनि फाट्टे आउँछ। सेयर पनि त्यही हो, फाट्टे जान्छ, परे पनि फाट्टे आउँछ, फाट्टे जान्छ, फाट्टे जान्छ, परे पनि फाट्टे आउँछ।
के गर्नु, यो सेयरमा पन्जा टपले खाइदिन्छ, एका ट्रायल प्याक जान्छ, गाह्रो छ गाह्रो।
ठोक्ने ठोक्ने ठोक्ने, त्यो कुरा कसैको पनि नसुन्ने।
भास्कर शास्त्री सर।
हँ? मैले भनेपछि ठोक्ने, कसैले सोध्छ भने भन्नु मैले भनेको भनेर, बुझ्यो? ठोक्ने, मजाले ठोक्ने, यताउता केही पनि नहेर्ने, सोच्ने पनि नै, केही पनि नगर्ने, पहिले ठोक्ने अनि कुरा गर्ने। हँ? उनीहरूसँग भने कुरा नगर्ने, पहिले ठोक्ने। ठोक्यो ठोक्यो ठोक्यो।
ठोक्ने चाहिँ के हे भोलि? ठोक्नु त ठोक्ने, कसैलाई नसोध्ने, ठोक्ने चाहिँ के?
अब सेयर ठोक्ने रे।
होइन, बाई बटम ठोक्ने कि सेल बटम ठोक्ने कि के ठोक्ने चाहिँ के हो?
मादल।
कित्ता हुनेले बेच्ने, पैसा हुनेले किन्ने, कन्फ्युज हुनै पर्दैन।
एनालाइसिस आयो है, कित्ता हुनेले बेच्ने, पैसा हुनेले किन्ने, कति राम्रो एनालाइसिस।
2584 मै अड्किन्छ।
कतिमा हुने, कतिमा अड्किने अरे विवेक सर? कति 83 पनि होइन, 84 पनि होइन, के भन्दै हुन्थ्यो नि?
च्याट जिपिटीलाई सोधेको लगानी योग्य कुन कुन कम्पनी ठिक छ नेप्सेमा भनेको नबिल ब्याङ्क भन्छ त एक नम्बरमा। के हो कुरो?
चौधरीले रातभरि त्यसलाई पढाउन लगाए जस्तो छ।
कुन चाहिँले घोकाएछ रातभरि?
चौधरीकै काम हो त्यो, चौधरीकै काम हो।
अँ हुँदा हुँदा राजन सर पनि
हो, घोकाएछ कुन चाहिँले।
नपत्याए तपाईँहरूलाई सुनाइदिन्छु म।
नम्बर 1मा ब्याङ्क अफ काठमाडौँ संरक्षण गर्छ, तपाईँले संरक्षण गर्छ।
सबभन्दा बेस्ट ब्याङ्क भनेको अहिले प्राइम ब्याङ्क हो।
अब नमिलायो, गाह्रो छ गाह्रो।
त्यो ठगराजाले यिनी निर्मल बाको चाहिँ सिके रहेछन् कि सूत्र।
बोलौँ है सरहरू, बोलौँ।
निकायको नाम लिँदैन भन्नुभएको छ, लिएन, निकायको नाम लिएन। जेबिबिएलबी के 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 भन्दै थिए के अरे, सोध्नु न तपाईँहरूले यसो। मेरो दुइटा मोबाइल भए हुन्थ्यो, एउटामा कसरी।
मैले त सोधेको त्यो परेन भन्थ्यो मलाई त। विवेक सर एउटा गीत बजाइदिनु पर्यो ल, यो बजार रातो भएको माहौलमा एउटा केही राम्रो मिठो गीत जाओस्।
ल हाम्रो इभरग्रिन सर आउनुभयो, केही न केही लिएर आउनु भएको छ। इभरग्रिन सर, ल पालो तपाईँको।
अब ठोक्ने भन्नुभयो, मैले चाहिँ आज एउटा मोहितो ठोकिदियो ककटेल, त्यसले नपुगेर एक्सप्रेसो मटिनी, अनि त्यसले पनि अझ नभेट्ने सुर छाँडो चलेपछि खुकुरी रम पनि हानिदियो एक क्वार्टर।
अँ ल्या हो, यो पो हो त सही।
यस्तो गरेपछि हुन्छ। अनि स्वदेशी ब्रान्ड गोल्डन योग हाने पो इपिएस सिपिएस बढ्थ्यो हुन्छ। के के हान्ने हान्ने
खुकुरी पनि त स्वदेशी हो नि।
लिस्टेड आउनु पर्यो नि, लिस्टेड भएर आउनु पर्यो नि।
त्यो
ढिलो गर्न चाहिँ पाइएन, ठिक छ अरू कुरा।
जे खाए पनि स्वदेशी खाने, लिस्टेड कम्पनीको खाने, इपिएस बढाउने, सिम्पल छ।
के के खाइयो रे सर? के के खाइयो रे?
आज खाइयो एउटा मोहितो भन्ने ककटेल खाइयो, त्यसले पुगेन, अर्को एक्सप्रेसो मटिनी भन्ने हुँदो रहेछ, त्यो पनि खाइयो।
मलाई त 2 महिना नखानु भनेको छ, के गर्ने?
त्यसले पनि केही समय भएपछि लास्टमा हजुर
मलाई 2 महिनासम्म नखा, 2 महिना नखानु भनेको छ।
यो मोहितो भनेको त कागती पानी होइन र?
मोहितोमा अब कागती पानीमा चाहिँ यसो अब त्यो रक्सी अलिअलि मिसा हुन्छ, त्यो दुई तिन थरी कट्टकुट्टु बनाएर आइस हालेर खडङ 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 बनाउँछ नि बारमा।
भनेपछि राम्रै प्रफिट बुक गरेर जानुभएको रहेछ क्या, बाह्र हो क्या हो, बाह्रै जानुभयो क्या हो?
होइन नि।
गमको साथी रम हो के, बुझ्नु न, खुकुरी रम गमको साथी रम।
अनि के हो त, के अरे हाम्रो इभरग्रिन सर के छ त? तपाईँले त मैले त 150% हानेको छु भन्दै हुनुहुन्थ्यो, के भयो, गयो त?
अब उहाँ सक्सेसफुल पिपुल, हामी यहाँ रातो पोर्टफोलियो भएकासँग के कुरा गर्नुहुन्थ्यो त अनि जानुभयो उहाँ।
अनि प्रभु सर के छ, बात भयो त्यो चितवनको लाल पूर्जाको सामान के जग्गा घडेरी घर?
भएको छैन यार, कुरै भएको छैन। बेसर के छ, किन हो माहौल यस्तो चुपचाप छ त?
धेरै घडेरी घडेरी नभन्नु सरहरू, घडेरी राखौँ है, भरे घडेरी पनि सकेला, यता बजार पनि चिप्लेला नि फेरि।
होइन हो, हाम्रो प्रभु सरले चाहिँ यता सामान बेचेर चाहिँ उता घडेरी किन्ने भइसक्नुभयो। तपाईँ पवन सर अब तपाईँ दही मात्रै बेचेर बस्नुहुन्छ यार।
ए हो, त्यो चाहिँ ठिक छ, हो त्यो चाहिँ ठिक छ, त्यो चाहिँ ठिक छ है।
उहाँ अनि
अनि बेसर किन तपाईँको रुम त एकदम चुपचाप छ त? अब त खोजी खोजी लिने बेलामा।
ठिक छ त, चलिरहेको छ। साथीहरूले यहाँ रमाइलो गरिरहनु भएको छ। विवेक सरले अहिले बजाउनुहुन्छ। विवेक सर मार्केट कसो छ अरे? ए के अरे मार्केट के हुन्छ अरे भोलि?
सुनौँ न, सुनौँ।
रातो भयो भने घट्छ, हरियो भयो भने बढ्छ। सेयर बजार चाहिँ।
सुन्नुभयो?
यो बोल्नेलाई चाहिँ अवार्ड दिनुपर्ने हो यार साँच्चै। प्रभु सर, तपाईँहरू यसो भन्नु
राधाजीले
क्लब हाउसमा बजेको यो भनाइ चाहिँ यो दिदीले सुन्नुभयो कि नै?
सक्नुहुन्छ?
अब भन्न त उमेर त अब बहिनी हुन् के अरे, अब त्यही पनि दिदी भनिदिएको मान राखेर सबैले दिदी भन्दा दिदीले सुनिदिउन् कि नै?
नाम चाहिँ कसैले लिँदैन यार, मैले चिनिनँ यार, सुने सुने जस्तो लाग्यो यार, फेरि रिपिट गर्नु त यार। यो हो नि त सटिक विश्लेषण भनेको प्रभु सर, यस्तो हुनुपर्छ क्या।
रातो भयो भने घट्छ, हरियो भयो भने बढ्छ।
ए लगानीकर्ताको नेता।
आधा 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 जस्तो लाग्यो त स्वर त।
म त यस्तो स्टकको खोजीमा छु सरहरू, हरियो हुँदा घट्ने स्टक खोज्दैछु म चाहिँ।
त्यस्तो धेरै छन् सर, धेरै धेरै छन्। तपाईँले त्यो के अरे चित्र पनि
सिधै म
आधा।
त्यस्तै लाउनु भएको छ नि त, बन्दुक पनि त्यस्तै लाउनु भएको छ तपाईँले, ठ्याक्कै खोज्नु परेन नि, त्यस्तै हो तपाईँको चित्रले त्यही भन्छ हजुर।
भन्नु न, म फाइनान्स किन्दैछु, फाइनान्स भन्नु।
खै फाइनेन्सका जनरलै कता गुप्तवास बसे, सेना पुरै तितर बितर भएर रानी माउरी नभएको माउरीको घार जस्तो भएको छ, के गर्नु?
हाम्रो माधव सरले कमान्ड सम्हाल्दै हुनुहुन्थ्यो, माधव सरले बेच्यो भन्नुहुन्छ।
खत्म, bye bye, tata, good bye, गया।
गया गया, लाखौँ गया आज।
अब आर्मी बिनाको यी सेना बेना के सलबल आउँथे र? जेनरल चाहियो, जेनरलजी गायब।
होइन, यो एनजिपिएल भन्ने स्टकमा को अग्रवाल आयो?
एनजिपिएल होइन त, आज एसएचपिसीमा नि लास्ट लास्टतिर तानेछ नि त हौ।
एनजिपिएलको कित्ता तनाइ हेर्नु न सर, कित्ता तनाइ।
त्यसको जोडी चाहिँ तलै बसिरहेछ। कहिले अब आज दियोहरू त नि कता हो, धितोपत्र बोर्डले चाहिँ अनुमति दियोहरू त होइन। अब कहिले अब बुक क्लोज घोषणा गरिहाल्ने भयो।
यो 2 वर्षको बिचमा कतिवटा कम्पनीले राइट निकाले हाइड्रोले 50देखि माथि पर्सेन्टवाला, अब कोही 150%, 200% दिन्थे होइन।
आइपिओ त अब फिनिस भएको 7-8 वर्ष लगाएको।
सुन्नु न, 150
अब आइपिओ निकाल्न
अँ।
200% दिन्थे, तर 50देखि सुन, 50देखि
दिँदैन त सरकारले, अनि सेभेनले अनि सबले निकाल्न थाल्यो नि।
सुन, 50देखि माथि कतिवटा हाइड्रोले निकाल्यो होला राइट एभरेजमा?
आई
अब निकालौँला नि त त्यो हिसाब त मोटामोटी
एभरेज
यहाँ विवेक सरले
भए
एक वर्षमा त त्यति धेरै छैन हौ, धेरैले निकालेको छैन एक वर्षमा।
क्वेसन सोध्नु भएको छ है, प्रभु सर म्यासेज नि हेर्नुहोस्, एनजिपिएल को रेट भनिदिनुहोस् भन्नुभएको छ।
किन नहुनु। खप्पर
ल
तामाकोसीदेखि कस्ता कस्ताले निकालेका छन् भने कतिले निकाले त पैसो कति यति लग्यो होला भन्न खोजेको एउटा हिसाब कम्पनी।
बुम बुम अब त हरियाली, बुम बुम अब त।
अब त्यो भनेको त 100% निकाल्नु भनेको त एउटा नयाँ प्रोजेक्टकै पैसा तान्नु हो नि त। अब बन्न त त्योभन्दा कमाइ बन्थ्यो होला जे हुँदो, तर किता अनुसार पनि सरासरी हिसाब गरे पनि त एउटा प्रोजेक्ट सजिलै लानु हो नि त, प्रोजेक्ट गर्ने पैसा
लयो लयो राजन सर, पैसा चाहिँ सबै हाइड्रोका यी प्रमोटरले पैसा लयो, अब 7-8 वर्ष आउन्नन् हेर्नुहोस्।
लगे, कोही कम्पनीले लगे राइटको नाममा, कोही प्रमोटरले ठेले होला नि त, त्यो स्वाभाविक कुरो हो नि।
लग्यो लग्यो।
तर कति जति लग्यो होला नि त्यो
यस्तो सर, अब नयाँ आएका आइपिओका हाइड्रोहरूमा फेरि त्यही पैसा आउने होला नि त, त्यही पैसा फेरि अनि पछ्याउनु पर्ने, फेरि किन्नु परेन, नयाँ आएको आइपिओलाई उडाउनु परेन।
कसरी नयाँ आएको। अब के थाहा कसले उडाएका हुन् कसले किनेका हुन्,
तपाईँ हाम्रो त उडाउनु तागत छैन, हेर्नु, हामी त 0.1 0.2मा राख्ने मान्छे पऱ्यौँ हामी।
जे होला त्यो चाहिँ, तर बजारबाट लगे कति भन्ने कुरा हिसाब निकाल्न खोजेको
बुढाहरू त उता ट्विटरतिर
त्यो जहाँ लगे पनि त्यो यहीँ
अनुमानित।
लागेछन् नि त,
आउँछ फर्केर, ढिलो चाँडो हो, फर्केर यहीँ आउँछ।
एक्सतिर लागेछन् है। बुढाहरू त उता एक्सतिर बोलिरहेछन्, विष्णु सरहरू, मुक्ति अर्यालहरू।
अनि सेवन अध्यक्ष कहिले नियुक्ति हुने हो? अर्को हप्ता पाइन्छ हामीले?
सबै प्रक्रिया इन्टरभ्यू पुरा भयो, अब छान्न मात्र बाँकी भन्ने न्युज चाहिँ सुनेको थिएँ, के हो त?
सबै प्रक्रिया भन्दा नि त्यो सबै बिटा पुरा भयो होइन?
होइन त, पार्टीले पैसा बुझाएको छैन अरे, नेपालमा
खोकाहरू चाहिँ सबै।
केही वकिल साहब त्यसरी भन्नु हुँदैन, वकिल साहब त्यसरी भन्नु।
बुझ्दैन, विदेशतिर पार्टीले पैसा बुझाएको छैन।
पैसाको लेनदेन नमिला हो रे, कसले कति धेरै दिन्छ भन्ने कुरामा बार्गेनिङ चल्दै होला।
हजुर हजुर। ए
होइन, जो आउनेवाला छ भन्ने मान्छे चाहिँ के विदेशतिरबाटै आएको भन्ने सुनेको थिएँ, हो बिएस सर त्यस्तो हो?
होइन सर, होइन, यहीँको यिनीहरूले ल्याउँछन् नि यो आफ्नो फेभरको व्यापारीहरूले, कसले आफ्नो फेभरको ल्याउँछन्। अब त्यहीँ फेरि लाइफ इन्सुरेन्सलाई चाहिँ तपाईँको राय के भन्छ लाइसेन्स दिने भनेर लबिङ लागेका छन्। त्यस्तै त्यस्तै भएर दुइटा लाइफ इन्सुरेन्स फेरि दिने रे, हेर्नुहोस्, दुइटा लाइफ दुइटा नन लाइफ नयाँ।
ए अझै फेरि?
अँ चौधरी समूहहरूलाई लाइफ इन्सुरेन्स दिने रे, हेर्नुहोस् खबर।
ए यो
विवेक सर बोलाउँ बोलाउँ,
अनि यहाँ चाहिँ लाइफ
भाँड भैलो नै हुने भयो यार, भाँड भैलो नै हुने हो देशमा।
मुक्ति दाईलाई बोलाउँ ल, यतै बोलाउँ मुक्ति दाई।
तिमीहरूलाई चाहिँ अब त्यो बिजनेस गर्न सकेनौ यताउति भनेर चाहिँ मर्ज गर्न लगाउने।
तर यार केही फरक पर्दैन, 5-10वटा इन्सुरेन्स थपिएर केही फरक पर्दैन सर, 50वटै थपे पनि हुन्छ।
अँ इन्सुरेन्स त केही फरक, इन्सुरेन्स त केही फरक पर्दैन, हाइड्रो चाहिँ गाह्रो हुन्छ 70 वर्षको।
अब भएन सुन्नु न, अब हाइड्रो र त कस्ता कस्ता चिज आएका छन् भने अब 50वटा इन्सुरेन्स थपिए पनि हुन्छ, दुईटा किन टेन्सन भएर
यस्तो के राजन गुरु, बिजनेस गर्न पर्यो नि त, कम्पनी खोल्न मात्रै भएर
गरौँ नगरौँ के भएर एक सेयर बजार यसै पनि चल्ने रहेछन्, के अरे बिजनेस जे जे गर्नु भाँड्दैन अब।
राजन सर, यो सेयर बजारको कुरा छोड्यौँ कि हाइड्रो आयो भने तपाईँ हेर्नु त बिजुली बेच्न थालिसक्यो बङ्गलादेश, पाकिस्तान, चिन, इन्डिया कहाँ कहाँ बेच्छन् अब।
हो त।
पानी बेच्ने हो क्या, जवानी मात्रै बेचेर हुँदैन, अब पानी पनि बेच्नु पर्यो।
ए त्यस्तै जहाँबाट बेचे पनि जे गरे पनि नाफा हो नि त, तिनीहरूले पनि त ट्याक्स तिर्छन् नि त, अरू कम्पनीले पनि त नाफा कमाएपछि
यो देशको ट्याक्स
कमाउनु पऱ्यो नि ट्याक्स तिर्नुलाई। अनि यहीँ त यहीँ सक्षम गाह्रो भइरहेको छ।
विदेशी मुद्रा पैसा कमाउनु पर्यो क्या, व्यापार असन्तुलन छ, व्यापार असन्तुलन छ, व्यापार सन्तुलनमा ल्याउनको लागि हेर्नु त।
सन्तुलन मिलाउला नि, नमिलाए मिलाउन्न नि, नकिन्ने मिलाइन्छन् भने
होइन, कहिले राजन गुरुले एकदम राम्रो गफ गर्नुहुन्छ, कहिले चाहिँ अलि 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 भएन कि भन्नेवाला गफ गर्नुहुन्छ क्या।
होइन। दुईटा थपिएर के फरक परेर भन्न खोजेको, थपिएछन् भने पनि थपियो,
होइन, दुइटा थपेर त केही फरक परेन, तर यहाँ चाहिँ तिमीहरू चाहिँ अब चाहिँ तिमीहरूको पुँजी कम भयो, ल तिमीहरू चाहिँ बिजनेस गर्न गाह्रो भयो, ल मर्जमा जा भनेर मर्जको नि चाहिँ पोलिसी ल्याउने। त्यसो भने त ब्याङ्क पनि थपिदिए भइहाल्यो नि त, कमर्सियल ब्याङ्क दिए भइहाल्यो त अरू लाइसेन्स।
थपिए हुन्थ्यो, थपिए हुन्थ्यो।
यहाँ लाइन लाग्दा गाह्रो भयो ब्याङ्क पनि सही सबै एउटै बनाइदिएर नि तपाईँको एउटा काम लिएर गयो भने 5-3 घन्टा जति लाग्छ कि अझै धेरै ब्याङ्क भयो भने चाहिँ छिटो छिटो हुन्थ्यो होला। अस्ति नै पहिले त्यस्तै हुन्थ्यो क्या।
हो छिटो हुन्थ्यो, अझै पनि भिडभाडै हुन्छ हो तिनी ब्रान्चहरूमा जाँदाखेरि।
लास्टै भिड हुन्छ अहिले, कर्मचारी कटौती गरेको छ होइन, एउटा काम लिएर गयो भने तपाईँ चेक साट्ने भने लाइन बस्नुपर्छ, टोकन सिस्टम हुन्छ, अनि गाह्रो हुन्छ।
हो त्यत्र शाखा त थपेकै छन्, तैपनि भिडभाड हुन्छ यार जोनमा गए पनि।
होइन, कर्मचारी घटाएको क्या तपाईँको एउटा पहिले त्यो क्यासियर एउटा राख्थ्यो, दुई तिनवटा हुन्थेन, अहिले एउटा हुन्छ प्रायः धेरै ब्याङ्कमा। म यहाँ हेर्छु कि तपाईँको एउटा म्याक्सिमम् ठुल्ठुलो ब्याङ्क ग्लोबलहरूले दुईवटा राखेको छ यहाँ बिर्तामोडमा, सानीमाहरूले एउटा मात्रै राखेको छ, अनि दुईवटा राख्यो भने अलिक सजिलो हुन्थ्यो। 2-3 घन्टा जति लाग्छ हो झन्डै तालबाट त्यस्तै बेलामा गइयो भने त। अनि सानो कामको लागि गएको एउटा 10,000को चेक साट्नु पऱ्यो भने 3 घन्टा लाइनमा बस्नुपर्छ, अनि दिन गएन काम गर्ने मान्छेको। अब ब्याङ्क बढाइदियो भने अझै तपाईँको शाखा बढ्छन्, अनि पैसै पैसा।
3 घन्टा त लाग्दैन हो पवन सर, 3 घन्टा लाग्दैन, अलिक पेल्नुभयो गफ दिनुभयो, जे होस् आधा घन्टा 45 मिनट लाग्छ।
अब मैले भोगेको छु ग्लोबल आइएमईमा मैले भोगेको छु यार तपाईँ बिहा छैन थोरै मान्छे हो।
अनलाइन सिस्टमहरू आजकल अहिले।
लाग्छ बिए सर लाग्छ, त्यो टोकन सिस्टम हुन्छ, पालो आउँदाखेरि 200-300 जना पछाडि पालो आउने पनि छ, हुन्छ कहाँ नहुनु।
होइन, अनलाइन सिस्टमहरू नि भएको छ अहिले चाहिँ अलिकति कमै हुन्छ नि।
अनि त्यसमा लाइन जान्छ, त्यसमाथिको तपाईँको कतिखेर झ्याप झ्याप कम्प्युटर जान्छ, सफ्टवेयरमा प्रब्लम हुन्छ, घरि स्टार्ट के गर्छन्, मलाई लाग्यो क्या, मैले अनुभव गरेको कुरा हो। तपाईँको पहिले त्यस्तो हुँदैन थियो, ग्लोबलको दुईवटा थियो शाखा, एउटा यहाँ मर्ज गर्यो अनि बिओके पनि मर्ज गर्यो होइन। बिओकेको तपाईँको एउटा आयो, ग्लोबलको दुईवटा त्यहीँ थियो क्या, तलमाथि काउन्ट दुईवटा अफिस थियो, एउटै बनायो, त्यो एउटै बनाउँदा 3 घन्टा जति लाग्यो मलाई।
कता दमक? ए ए
अब खर्च कटौती गर्न अब कर्मचारी पनि त कटौती गरेको छ नि त। अब तपाईँ क्यासियरहरू पनि हेर्नु नि, टेलर सेलर कता के के हो मिलाएको छ यिनीहरूले अलिक त्यो गर्नु पनि पऱ्यो, इकोनोमिक हुनु पऱ्यो। पैसा धेरै खायो ब्याङ्कका तलब, सिइओको तलब 18-19 लाख भयो, महिनाको 12-15 लाख भयो भनेर यहाँ समाचार भन्न थाले, नेताहरूले गाली गर्न थाले, अनि उनीहरूलाई पनि गाह्रो छ नि हो।
भनेपछि अब लबिङ गर्नु पऱ्यो भने त राष्ट्र ब्याङ्कतिर जाउँ, ब्याङ्क खोल्नु पऱ्यो भनेर नयाँ लाइसेन्स।
एकदमै।
अहिले त नजानु बिएस सर, भोलि बिहान खाना खाएर जानु है, अहिले राति चाहिँ नजानु।
ल ल ल।
ब्याङ्क नै भन्दा बरु माइक्रोकै खुलाइदियो हुन्थ्यो, लो क्याप सर।
राति।
अँ।
अँ, एक लाख एक लाख कितावाला होइन?
अँ, लो क्याप।
होइन, एक लाख होइन हौ, 15, 10-15 हजार कितावाला खेलाइदिएछ नि राजेन सर। सर्किटका सर्किट लाउनु हुन्थ्यो हामीले पनि।
माइक्रोको त आउँछ, लाइनमै छन्।
खोइ सर,
माइक्रोको त अझै पनि लाइनमा छन्,
बिएस सर तपाईँले
त्यस्तो हुँदा नि केही हुँदैन।
20-22वटा लाइनमा।
10वटा माइक्रो खोल्ने, अब म पछि पछि आउँछु यसो होइन, मैले त खोल्न सक्दैन, तपाईँले 10वटा खोल्नलाई एक दुईवटा मैले हेर्छु जिम्मा लिएर।
अँ।
त्यहाँबाट प्रकाश सरलाई 5-10वटा खोल्न लगाइदिने, लक्ष्मी सरले पनि पाँच 10वटा, पाँच सातवटा, 10वटा त सक्दैन भन्नुहुन्छ लक्ष्मी सरले, फेरि सिधै पाँच सातवटा भन्ने न लक्ष्मी सरले, अहिले पैसा छैन भन्नुहुन्छ उहाँले।
लक्ष्मी दाईले के सुन्दै हुनुहुन्छ होला? लक्ष्मी अहिले लास्टमा होइन के भन्छौ भनेर भन्नुहुन्थ्यो होइन है।
अँ, त्यहाँ सातवटा जति लक्ष्मी सरले, अब अरू सबैले यस्तै यस्तै गरेर भट्टाभट लो क्याप।
माइक्रो त आउँदैछ, माइक्रोको त आइपिओ नै आउँदैछ नि। कति लगभग लगभग कति 11-12वटा कतिवटाको त आइपिओ आउँदैछ नि। लिस्ट हेर्नु गएर
यो अनि
तर आफ्नो कम्पनी
सेवामा।
लघु बिमा के अरे, लघु बिमा कि के हो, यिनीहरूको पनि आउने होला नि होइन बिएस सर?
भने किता आफै किन्दै बस्दै।
लघु बिमा कि के आउँदैछ त होइन?
त्यो पनि आउँछ, त्यो पनि आउँछ। उहाँ सस्टेन हुन गाह्रो भइरहेछ, त्यो पनि आउँछ।
जसले पैसा कमाउनु सक्दैन, गाह्रो हुन्छ व्यापार गर्न, आइपिएल खोलिहाल्ने लिइहाल्ने हो ब्याट कि ब्याट।
हो।
सर बिओके बैंक कहाँ पुग्यो अरे?
अस्ति
बिओके
यो ग्लोबल आइएमई भयो हजुर।
यसमा खाता थियो जमानाको 15 वर्ष अगाडि पैसा नि थियो, के भयो होला? म ग्लोबल आइएमईमा चेक लिएर जाँदा भेटिन्छ होला नि।
हेत्तेरी, खाता पो छ भन्नुहुन्छ, सेयर छ भने भए पो हुन्थ्यो।
खाता थियो, पैसा थियो, तलबको त्यो के के।
तर 10 वर्ष पछाडि चाहिँ पाइँदैन होला है, त्यो प्रक्रिया हुन्छ, के के प्रक्रिया हुन्छ, तपाईँको त फ्रिज भइसक्यो।
खत्म,
10 वर्ष त बढी भयो।
bye bye, tata, good bye, गया।
कहाँ
गया।
कहाँ हुन्छ हौ अहिले, भर्खर भएको यार।
होइन क्या, त्यो 10 वर्ष पछाडि चाहिँ त्यो के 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 कोषमा चाहिँ गएको हुन्छ क्या पैसा, त्यहाँबाट चाहिँ ल्याउनु पर्छ।
ए त्यो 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 ए सेयरको पैसा त्यो।
10 वर्ष पुरै नै भइसक्यो त्यो त मैले नचलाएको।
तर त दाबी गर्दाखेरि त त्यो आउँछ होला नि, पछि पाउँछ होला नि कि पाउँदै पाउँदैन त्यो?
पाउँछ, प्रक्रिया हुन्छ, अलिक झन्झट हुन्छ।
अँ त्यही त। त्यसमा धेरैले योगदान गरेका छैन, कुन कोषमा जम्मा हुन्छ भनेर अस्ति लास्ट इयर कि कहिले भने होइन, त्यो बनाएको होला नियम।
हो।
अब नेप्सेलाई चाहिने चिज सबै आइसक्यो, अब धितोपत्र बोर्डको अध्यक्ष आउन बाँकी रह्यो। अब के चाहिँ छ त बाँकी? अब केही छ त? बजार चाहिँ उँधो मुन्टो लागेको लागेको छ नि, यो तरिकाले नि हुन्छ।
त्यही धितोपत्र बोर्डको अध्यक्ष आउँदैछ भनेर चार्टले भन्थ्यो क्या।
अब आइपिओको बाढी आउने भयो कुन कुन।
छिटो आयो भने हुन्थ्यो नि आइपिओ यार, त्यही त्यही भर्न यसो रमाइलो हुन्थ्यो। पऱ्यो कि नै लौ जा यति परेछ भन्यो, त्यहाँबाट यसो लिस्टिङ हुने बित्तिकै लौ नास्ता त आयो भन्यो दियो।
तपाईँ हल्ला नगर्नु, 350मा मान्डु बेच्ने मान्छे।
कहाँ 350मा बेचेको हो?
हो र? त्यस्तो दुश्मनी
हेर्न
नास्ता
हाइड्रोसँग।
होइन हौ, 350मा होइन,
नास्ता खाने पैसा आयो भने त बेचे बुढाले। 350मा किनेको
मलाई मान्नु चाहिँ पर्दैन होइन।
300, सुन, 385को सेरोफेरोबाट किनेको होइन, 515तिर बेचेको।
अनि 400 20मा त बेच्नु भयो। हो त।
दाल भात तरकारी खान त केही कामै गर्नु पर्दैन, जस्ट आइपिओ हालिदिए पनि पुग्छ क्या।
राजन सर हो।
हजुर, दाल भात त होइन सर, नास्ता चाहिँ भेट्छ राम्रै। लगातार हप्तामा एक दुइटा आयो भने त खुल्यो भने यसो परिवारका दुईजनालाई मात्रै पर्यो भने पनि नास्ता खर्च त पुग्छ नि।
नास्ता फेरि अब त्यो अब ठुलै खालको खुकुरी भयो भने चाहिँ गाह्रो हुन्छ, त्यस्तो खालको नास्ता भयो भने चाहिँ अलिक गाह्रो हुन्छ।
होइन त अझ त्यो छोडेछु नि त सर, त्यो छोडेछु, नभए त पुग्नु थिएन त्यसले।
ए।
त्यो खुकुरी नछोडे भए त पुग्नु थिएन। अब किन भन्दा अब तिनवटा क्वार्टर 2देखि 3को आसपास अब टक्कै गइहाल्थ्यो।
उम्,
त्यो हुँदाखेरि पुग्नु थिएन, एक्लै खाए पनि अब दुईजना बसियो भने त्यही किसिमको हुन्थ्यो। तर अहिलेको नास्ता त मस्त पुग्छ, आइपिओ हप्तामा खुल्यो भने त।
निफ्रा जस्तोलाई 10-15 वर्ष राख्यो भने घरखेतै कमाउने गरेर दिन्छ।
अँ, मजाले दिन्छ।
दिन्छ।
पोहोर परार 4-5% दिन्थ्यो, यसपालि त्यही पनि नदिने।
178मा किनेकालाई चाहिँ दिन्छ।
अँ हो।
ए केटा हो, तिमीहरूको जिन्दगी चाहिँ यसै गरी हल्लिएरै जाने भयो है।
साथीहरू के लाग्यो?
यसो बजार जानु, कारोबार गर्नु।
अँ।
सही हो।
हामी बजारमै छौँ, कारोबारमै छौँ, तर घाटामा छौँ भन्ने गर्छन् साथीहरूले।
अहिले कहाँ बन्द भए बेलामा बजार गएर कारोबार गर्ने।
अहिले अध्ययन अध्ययन बजाइदिनुहुन्छ फेरि।
अँ।
अध्ययन गर्नुहोस्, अध्ययन गर्नुहोस्। गफ चुटेर boom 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 यस्ताका पछाडि नलाग्नुहोस्, यस्ता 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 यस्ताका पछाडि नलाग्नु।
कसले बजाउँछ साथी यस्तो?
त्यहाँ सुतिरहने मान्छे हुनुहुन्छ एकजना, उहाँले हो।
ए, नेप्सेको पछि नलागौँ, आज आइपिएलको अक्सनहरू साथीहरू।
त्यो परेन।
सरहरू अब सपोर्ट कतिमा छ हौ नेप्सेको अब?
अध्ययन अध्ययन चाहियो, त्यही भएर भन्दै हुनुहुन्छ उहाँले। अध्ययन गर्नुहोस् न, सोधेर हुन्छ, पछि लाएर हुन्छ अध्ययन।
मैले त 2610तिर देख्छु।
के देख्नुभयो सर?
2584।
2610।
खै गौतम दाईले भए 100 कतितिर ग्याप छ भन्नुहुन्थ्यो।
एक सय ग्याप फिल गर्न आउँछ क्या हो?
उहाँले त 1100 कतिमा भन्दै हुनुहुन्थ्यो।
1100। ए, ठिकै छ नि त, बाइक गरौँला नि त 1100मा।
हजुर, 1150तिर।
1660 भन्न थाल्यो त हाम्रो नेप्से मन्त्रीले, के हो यस्तो?
1150मा घर सर सबै बेचेर हालिदिन्छु पैसा। 1150 पुग्यो भने त।
कसको घर रे?
1150 पुग्यो भने घर बेच्ने क्या सर, अनि नेप्सेमा हालिदिने सिधै।
घर पनि बिक्दैन तपाईँ, घर पनि बिक्दैन त्यस्तो।
कसको घर?
इकोनोमिक क्राइसिस हुन्छ, घर पनि।
बिकिहाल्छ हौ। अँ, पुरै क्र्यास, नेपाली क्र्यास हुन्छ क्या। भोलि बढ्छ साथीहरू, भोलि बढ्छ मार्केट, भोलि बढ्छ होला। 2630बाट बढ्छ भोलि। 2630 कहिले हुन्छ? 2630 पुगेर बढ्छ मार्केट, नआत्तिउँ न।
म डराएकै छैन,
ए हो।
हजुर।
खुट्टा मात्रै लग लग कामे हो, म डरा।
हात कमाएको छैन, हात कमाएको छैन हात। अब आइपिओहरू आउँदैछ, जे रमाइलो हुन्छ चिसोमा आइपिओहरू बेचेर।
पैसा ही पैसा होगा।
सरहरूले क्रिकेट सिक्या भए अहिले त 10 करोड आउँथ्यो हौ आइपिएलको अक्सनमा सिधै।
बोलाउँ सरहरू, बोलाउँ, हेर्नुहोस्।
सरहरू कोही बोल्ला छैन, म मात्रै बोल्ने भए।
ल बोलाउँ बोलाउँ, मार्केट घटे पनि बोलाउँ, बढे पनि बोलाउँ। हेर्नुहोस् मार्केट एक दिन बढ्छ।
के छ र? मार्केट घट्यो भने बाई गर्ने, मार्केट बढ्यो भने सेल गर्ने, सक्यो त, त्यति गर्ने।
हो त। हाम्रो पोखराको सर हो तपाईँ?
पोखरा होइन सर मेरो घर।
ए, यस्तै यस्तै आवाज थियो कि एकचोटि 200 वर्ष लगानी गर्नुपर्छ सर भन्ने, 200 वर्षको लागि लगानी गर्नुपर्छ भन्ने सर हुनुहुन्थ्यो कि यस्तै यस्तै स्वर थियो, मैले बिर्सेछु।
ए, दुई वर्ष, 200 वर्षको लागि?
हजुर।
200 वर्षसम्म त्यो लगानी गरेर के गर्नु, मरेपछि पैसा आउँछ।
लङ टर्म भनेपछि तपाईँ कम्तीमा कम्तीमा पनि तपाईँले 200 वर्षको लागि चाहिँ लगानी गर्नुपर्छ लङ टर्म हो भने भन्दै हुनुहुन्थ्यो।
त्यति त सकिँदैन सर, 200 वर्षमा त।
नातिलाई खनातिलाई दिने अरे नि त। हेर्नुहोस्।
कुनमा हो त्यस्तो 200 वर्षको लागि लगानी गर्ने? त्यो कम्पनी रहन्छ कि नै 200 वर्षसम्म?
त्यही त भन्नु खोजेको त हामीले।
200 वर्षमा
होइन,
त्यहाँ आउनुहुन्थ्यो नि एकजना नेपालको।
लगानी गर्ने मान्छे नै मर्छ सर।
ठिक बचे त छोरा नातिया पालासम्म रहने खालको भए त ठिक छ, त्यो पनि नराम्रो भएन होइन।
200 वर्ष त होइन, 4 वर्ष जति गर्नुपर्छ, 4-5 वर्षमा अनि लगानी डबल हुन्छ।
तर कम्पनी नै नरहने खालको भइदियो भने त।
त्यही त गाह्रो परिहाल्छ नि, कम्पनी नै 200 वर्षमा त गइहाल्छ नि।
बियर लगायत।
200को दुईटा सुन्ना झिक्नु के सरहरू।
सबै कम्पनी त जान्नन् 200 वर्षसम्ममा।
अँ, हुँदा हुँदा
दुई सयको 200 सुन्नु
सबै त जान्नन्।
खोल्ली झिकाउनु।
झिक्यो भने कति हुन्छ? 20 वर्ष।
हुँदा हुँदा।
भोलि नै पैसा छाप्छु, 15 दिनमा, 15 दिनमा, महिना दिनमा, 15 महिना चाहिँ म अमिर बन्छु, म पैसा डबल त्रिपल गर्छु। कम्तीमा पनि म भोलि नै पैसा छाप्छु।
छाप्छ पैसा। ए, डेली लस भइरहेको पैसा छाप्छ अरे।
पैसा छाप्ने राष्ट्र ब्याङ्कले हो।
सरहरू, भोलि के हुन्छ बजार, के हुन्छ भोलि?
भोलि मार्केट हल्ट हुन्छ, हल्ट।
होइन, त्यहाँ विवेक सरलाई सोधे है। ल ल, फेरि विवेक सर त्यो तयार पार्नुहोस् त। भोलि बजार के हुन्छ?
रातो भयो भने घट्छ, हरियो भयो भने बढ्छ। सेयर।
ए, सही कुरा, सही कुरा। रातो भयो भने बढ्छ, हरियो भने घट्छ।
खोली दिन्छु नमस्कार नमस्कार फर्काउनु पर्यो।
आज भोलि त
कसले नमस्कार गर्नुभयो? सुनिनँ नि त। नमस्कार नमस्कार।
च्याटतिर नमस्कारका नमस्कार दिनुभएको छ हेर्नुहोस्।
सरहरूले बेचेर बस्नुभयो क्या सबको।
अनि अनि खोलीजी भनिदिनु पऱ्यो भोलि के हुन्छ मार्केट यसो भनिदिनु पऱ्यो।
भोलि त बुलिस है म।
भोलि बुलिसु।
अँ, डेली Bullish bullish.
आज भनेर सुख पाइँदैन है, फेरि भोलि पनि आउनुपर्छ। फेरि भोलि पनि आएर मैले भनेको थिएँ नि भन्नुपर्छ।
होइन, जे होस् भोलिलाई चाहिँ हरियो बनाउन सक्छन् है, मलाई पनि लागिरहेको छ।
आउन त आउँछु म, यता चाहिँ आउँदिनँ, म आफ्नै हाउसमा आउँछु भन्नुभएको छ नि खोलीले फेरि।
म अघि बिहान 11 बजीदेखि 3 बजीसम्म टक्क तपाईँहरूलाई साथ दिएर बसेको हुन्छु सरहरू।
हो त।
बेचेर साथ दिनुहुन्छ कि किनेर खोलीजी? किनेर है, किनेर,
खोलिस।
बेचेर होला हौ।
बेचेर होइन।
तपाईँको सुख दुःख, तपाईँहरूको सुख दुःखमा साथ दिने हो क्या।
सरहरू
म किन्न पनि सघाउँछु, बेच्न पनि सघाउँछु, साइडवेजमा बस्न लाउनुहुन्छ भने त्यहाँ पनि बस्छु।
भोलिबाट सबैजना 10-10 के त किनौँ, मार्केट बढिहाल्छ।
खोलिसिस।
हजुर हजुर।
भोलि घाँस हाल्नलाई हरियो हुने हो कि यसो एक दुई दिन होइन, दुई तिन दिनलाई नै हरियो हुने गरेर हरियो हुन सुरु गर्ने हो के हो?
खोलीमा गएर।
ठ्याक्क सपोर्टमै छ।
होला लाग्छन् कि भन्ने चाहिँ मलाई पनि लागिरहेको छ। तपाईँले के देख्नुभएको छ?
यो खेलाडीहरूको बुझ्न सकिँदैन सर, खेलाडीहरूले के के गर्छ।
कति दिनलाई हरियो बनाउला यहाँ घाँस हाल्ने होला एक दिन के गर्ला?
यो खेलाडीहरूले के के गर्छ बुझ्न सकिँदैन।
भोलि नै हरियो, भोलि नै हरियो हुँदैन, हरियो राम्रै हुने भनेको पर्सि।
यो बियरहरूलाई त कुट्नुपर्छ।
भोलि चाहिँ हरियो नै हुन्छ सरहरू।
ल अब खोलीको कुरा भोलि थाहा हुन्छ।
हो, भोलि किन्ने अन्तिम मौका हो।
दुई दुई पाँच अङ्क झर्दा 2000 भन्ने, तीनवटा वेदर पाँचवटा डिग्री, माइनर करेक्सन हो केही छैन फिक्री, अरूलाई भन्ने नगर्नुस् बिक्री, आफू उम्केर लगाउने सुनको सिक्री।
पनि बजाउँछ।
यस्ता युट्युबे फेसबुके क्लब हाउसका।
भोलि चाहिँ हेर्नुहोस्, नेप्सेको बुललाई त नेप्सेको अगाडि गएर म घाँस लगाइदिन्छु है, हरियो घाँस।
अहिले यही मजा छ। अँ।
कहाँ छ त्यो होइन, मलाई देखाइदिनुहोस्, यसो लोकेसन पठाइदिनुहोस्, म जान्छु।
ल हेरौँ अब।
ल अब प्रफिट भाइको एनटिसी खोसी अब बढ्ने त होला नि।
त्यो कुरा बुझ्यो, बुलले घाँसै खाएन भन्ने होला।
बिएस नाइ।
भोलिपल्ट बढ्छ। म 1 करोड एक अर्ब हालिरहेको छु।
को आयो फेरि? होइन के हो, अहिले त पुरै यो क्लब हाउसमा जग्गै जग्गाको धाक लाउने, पैसै पैसाका धाक लाउने मात्र आउन लाग्यो त, के भएको यहाँ?
ए, त्यस्तो कुरा नगर प्रफिट भयो यार, तिमी नै हो इन्करेज गर्ने, यसको यति छ उति छ भनेर यहाँ आएर अहिले उल्टो कुरा गर्ने। तिमी नै हो बढावा दिने।
के छ भाइ प्रफिट के छ, के हो मार्केट 2350 हो?
त्यो पनि नाटकै हो, नाटकै हो, नाटकै हो।
प्रफिट भाइ,
नौटङ्की हो, नौटङ्की नै हो, यो नौटङ्की नै हो।
प्रफिट भाइलाई
लौ जा।
प्रफिट भाइलाई चाहिँ बेरिसमा
नाटकै हो। तर हेर्नुहोस्, भोलि नेप्से बढेन भने पनि म नेप्से कहाँ छ होइन, त्यो बुललाई घाँस खुवाउनु भए पनि जान्छु। अनि त्यसपछि कसो हरियो हुँदैन होला त।
खोलिजी गएपछि आउनुहोस् पनि है, फेरि गएको गइ हुनु होला फेरि।
त्यो फेरि बुलले उतै उतैबाट लाला है बिचरा।
कस्तो बनाएको रहेछ 1200 केजीको बुल, म हेर्न जान्छु अनि घाँस पनि खुवाएर आउनु पर्यो।
कि वो बुलाती है मगर कि वो।
1200 केजीको किन राखेछ? 5500 केजीको राख्न सक्ने थिएनन्? 1200को किन राखेका?
बुल होइन बोका हो, लगानीकर्तामाथि धोका हो त्यो। यहाँ एकजना सरले भोलि रातो भयो भने पात काटेर कानमा टाँसिदिन्छु भन्नुभएको छ है।
जाने छ त्यो।
कान काटेर पातमा लग्ने, कहाँ पात काटेर कानमा।
कान त काटे काटे हो, पातै काट्ने त हो नि।
अब कान त कानै होला, कुखुराको कान त होला नि।
अब पूर्वतिर हो भने बङ्गुर काट्नु त काट्लान् होइन, अब अरूतिर हो भने चाहिँ।
कुखुराको पनि कान हुन्छ र भने।
खै हामी त देख्छौँ कुखुरालाई, अनि कुखुराले हा भन्ने बित्तिकै सुन्छ भनेपछि कान हुँदैन होला र? आइज गऱ्यो भने यता आइदिन्छ, हा गऱ्यो भने उता जान्छ भनेपछि कान हुँदैन होला र कुखुराको?
त्यस्तो मान्छ है त्यतातिरको कुराले है।
कुखुराले भनेको मान्छेले त मान्छे नै हो।
प्रकाश सर साइलेन्ट बस्नुको पछाडि के होला सरहरू?
बुक आउँछ त्यही भएर।
एउटाको त नि आज बुक क्लोज भयो त, अब के हुन्छ सरहरू?
खाइयो, मिठो खाइयो। बेचेर होइन है, बोनस के भन्छ डिभिडेन्ड नै खाइयो।
10%।
के को थियो र? होइन, हिजो खायो त्यसो भने लगेर प्लेजमा हालिदिएको देखिन्छ देखिन्छ।
ए नबिल नबिल।
कति कति धेरै स्टक हाल्नुहुन्छ बिएसएलले प्लेजमा पनि।
यादै भएन। नबढाए स्टक कि बढ्नु पऱ्यो कि प्लेजमा हाल्नु पऱ्यो, अब के भन्नु त, त्यो त्यत्तिकै राख्ने कुरो भएन, पैसा निकाल्नु पऱ्यो नि।
त्यो त कमाउनु त पर्यो, त्यो स्टकबाट कि ट्रेडिङ गरेर कमाउनु पर्यो कि त्यसैले कमाउनु पर्यो, होइन बिएस सर?
हो त, हो त। कि त्यही स्टकले मलाई पैसा दिनु पऱ्यो कि त्यो स्टकबाट ल्याएर मलाई अरूले पैसा दिनु पऱ्यो।
पैसा दिनु पर्यो।
बस।
चाहिएको पैसा हो यो बजारबाट।
हजुर सर, हो हो हो।
कुनै बेला चाहिँ हामीलाई पनि यसो जानकारी गराउनु।
साथीहरू, 4000मा प्लेस पुग्यो ढुक्क हुनुहोस्, त्यति बेला चाहिँ अब विचार गर्नुहोस्। अँ साथीहरू, के हो आज यो शान्त भएको हिसाबले चाहिँ भोलि नै है मलाई फेरि यो मैले चाहिँ पर्सि फर्किन्छु।
निराशा भए बिएस सर त्यही हो कि जस्तो लागेको छ है मलाई पनि।
हो, मलाई पनि त्यही लाग्न थाल्यो। अब मैले चाहिँ पर्सि
साह्रै निराश भइयो कि।
होइन, हाम्रो बजारमा त 100-150 पोइन्ट माइनस भएको पनि पचाएको बजारले अहिले त -9 -30 हुँदा पनि शिथिल भयो बजार त।
पर्सि फर्किन्छ कि। अनि सबै ट्रेड गर्न थालेको छ नि। अब तपाईँको -50 पोइन्ट हुँदैमै तपाईँको 15% जान्छ त अनि। कुरो बुझ्नुभयो नि?
अब त्यो त अब टुप्पाको स्टक ट्रेड गर्न थालेपछि त अब त्यो रिस्क त बुझेरै गरे होला नि।
त्यही त।
तल 8848.8 जीको किबोर्डमा चाहिँ होइन, नेपाली लेखाइ अलिकति ऊ हुँदो रहेछ होइन, त्यही भएर भ लेख्नुहोस्। अनि त्यहाँदेखि डाइरेक्ट भोवाला हुन्छ नि, ओकारवाला हो, त्यो टाइप गर्नु त भो हुन्छ होला, यता गोलो आउँदैन होला।
भोलि रातो भए कान काटेर पातमा राख्दिन्छु।
आजै सुन्नुहोस् है, भोलि त तपाईँको कान रहँदैन। आजै सुन्नुहोस्, के के सुन्ने हो कान काट्ने सरले।
होइन,
होइन
अनि यो
पातमा किन राख्नुहुन्छ?
होइन, भोलि रातो रातो हुन्छ भाइ, भोलि रातो हुन्छ।
चट्ट पारेर फ्राई गर्ने।
के भयो, कानमै राख्ने हो? अब कान काट्ने
हो, ल आउनुभयो है,
लु दाइ आउनु।
मतलब
आउनुभयो ल।
होइन के दाइ, अब भोलि रातो भयो भने ठ्याक्क पारेर त्यही काटेको पान त्यो कानलाई ठ्याक्क फ्राई गर्ने।
को मान्छे हो त्यो भन्ने? अब कान राखिदिन्छु भन्ने मान्छे को हो भन्नु न, फेरि नाम भन्नु पर्यो भाइ।
एलेक्स दाइले भोलि रातो हुन्छ भन्नुभयो, भोलि फाइनेन्स बढ्छ, मलाई थाहा भयो।
मलाई फाइनेन्सको मतलबै छैन म्याडम, मलाई इन्डेक्स, मलाई फाइनेन्स,
अँ,
ए, भएन है
म अहिले मलाई आजकल तपाईँहरूले जुन भन्नुहुन्छ नि finance, hydro power, non life, life, म अहिले त्यो क्षेत्रमा लागेकै छैन।
ए भएन एलेक्स दाइ, तपाईँले एकेजेसिएल घटाउँछु म अनि किन्छु र क्यान्डलै बनाउँछु भन्नुहुन्थ्यो बुढाले। धेरै घटाउन पनि सकेन, बढाउनु क्यान्डल पनि बनाएन।
दाइले एमपिएफएल
घटाएको त आज 707सम्म घटाएको होइन, किन्ने
ए बुढा।
दाइले एमपिएफएल भन्ने कुरो छ नि, बेजोड कुरो छ नि त, के हो?
तपाईँ हुनुहुन्छ।
मैले त 600मा राखेको थिएँ त यार, आउँदै आएन। अलिअलि किन भनेर 600मा राखेको थिएँ।
मैले राखेको, मैले त पाँचमा राखेको हो। पाँचमा धेरै नै हजार किता राखेको थिएँ, हेरेको थियो होला नि। पाँचमा कति हजार किता थियो? 300, अनि 203मा होइन, मैले त राखेकै हो। आज भोलि पनि राख्छु।
होइन होइन दाइ, तपाईँले अस्ति 202 मुनि ल्याउँछु म, मेरो कम्पनीको सेयरहरू ठेलेर भए पनि म घटाउँछु भन्नुभयो। राखेको एक किता पाउँदा नि पाइएन, बुढाले क्यान्डल पनि बनाएनन्।
होइन, आठमा सातमा त आयो नि त भाइ।
यति आएर के काम, तपाईँ अस्ति 202मा झार्छु भन्नुभएको थियो अनि।
ए दाइ, ए मैले तपाईँहरूले भने जस्तो कहाँ सबै मार्केट भने अनुसार हुन्छ त नि त।
अनि एलेक्स दाइ के छ त अनि?
कहाँ नहुनु, क्यान्डलै बनाउने मान्छेको पनि भनेअनुसार नभए त के मजा आयो त दाइ अनि।
हुन्न सर, कस्तो भने दुई चार रुपियाँ भनेको घटबड हुन्छ।
अनि अनि एलेक्स दाइ के छ?
दुई चार रुपियाँ मैले 208मा किन्ने मान्छेले राम्रो प्रफिट गर्छ ल।
ए बुढा, 200को स्टकमा 2-4 रुपियाँ तलमाथि भने त पर्सेन्टमा त धेरै पो हुन्छ है, के भने तपाईँले?
भए 208मा किन्ने मान्छेले दामी कमाउँछ यो स्टकमा। मैले अहिले भन्दै ल।
एलेक्स दाइ अनि के छ त हो मार्केट के हो, कता हो यात्रा के हो, यसो भनिदिनु दाइ। तपाईँ चाहिँ यसो ठुल्ठुलो साथीहरू लिङ्क हुन्छ, यसो के भन्छन् यसो भनिदिनु त।
होइन, मसँग कोही पनि छैन। म यात्रा कता हो भन्दा आफूले यात्रा, अब यात्रा आफ्नो कहाँ हो भन्ने कुरा आफूले सोच्ने हो। यहाँ भन्यो भने चाहिँ भनिदिन्थे, मलाई चाहिँ गाह्रो भयो अब।
उम्, होइन, भनिदिनु पऱ्यो दाइ। हेर्नुहोस्, यत्रो दाइको चाहिँ कतिखेर आउनुहुन्छ भनेर चाहिँ वेट गरेर बस्नु भएको छ। दाइको फ्यानहरू धेरै हुनुहुन्छ यहाँ, हेर्नुहोस्, त्यो भएर।
नम्बर वान फ्यान त बिएस सरै हुनुहुन्छ यहाँ।
हो दाइ।
म पनि एलेक्स दाईको फ्यान हो, किनभने उहाँले भोलि रातो हुन्छ भन्दाखेरि जहिले पनि फाइनेन्स बढ्छ क्या, त्यही भएर म फ्यान हो।
अँ।
अब फाइनेन्स बढाउनु, तपाईँको फाइनेन्स बढाउनु, मेरो त छैन फाइनेन्समा, मेरो त एउटा मात्रै स्किप हो।
तपाईँले बढाउनुहुन्छ, हेरे भोलि पनि हेर्नु है ल।
होइन, मेरो त एउटा मात्रै स्किप हो, मेरो स्किप बढ्दै बढ्दैन, मलाई थाहा छ त्यो फाइनेन्समा होइन। त्यो किनकि पहिले थाहा छ उसलाई यसको स्किप भनेर। आज पनि 700 मुनि, 700 800 मुनि नै छ होला त्यो। म चाहिँ मतलब गर्दिनँ म्याम, म चाहिँ लङ टर्म खेलाडी हो, म सर्ट टर्म खेलाडी होइन। हजुर जस्तो सर्ट टर्म खेलाडी होइन म।
दाइ अनि तपाईँले मार्केट छोडे हो त, विदेश जाने, विदेश पलायनै हुन खोज्या हो दाइ?
को विदेश पलायन हुने हो? दिपेन्द्र अग्रवाल हो अरे विदेश अमेरिका जाने अरे। अब फाइनेन्स सबै झर्छ भोलिदेखि लिएर।
ए ए, लुजा हैट। अनि एलेक्स दाइ पनि न्युजिल्यान्ड हो कि कता जाने कुरो थियो नि त।
होइन, म त कहीँ पनि जान्न भाइ, अहिले जाँदै जान्न। म गएँ भने अब अलिकति होइन, जानु त अब यो देशमा अस्थिरता भयो भने त जानै पर्छ अब होइन। अब यहाँ ल ए मारा काट भयो भने त जानु परेन, तिमी पनि जानुपर्छ, म पनि जानुपर्छ अब।
हो दाइ, हो। पऱ्यो दाइ, पऱ्यो। अब कतै जान सकिएन भने
यस्तो के दाइ, अहिले भए जान दिन्छ, मार्केट भएपछि त जान पनि दिँदैन, गाह्रो त्यो पो छ त, फेरि भिसा दिँदैन फेरि।
होइन, हामीलाई त किन भिसा चाहियो र इन्डिया त?
छ भाइ, भिसा अलरेडी छ।
इन्डिया त गइन सकिन्छ नि त, आधार कार्ड त देला नि त्यता।
होइन, इन्डिया गए पनि भयो हामीलाई। हामीलाई इन्डिया गए पनि मतलब छैन भाइ। इन्डिया गए पनि हुन्छ हामी, के भयो र हामीलाई।
हो त। हो त, है त। दाइलाई पनि मार्केटको दिशा थाहा भएन भनेपछि त गाह्रो हो नि त दाइ यार।
होइन, मार्केट बढ्छ भाइ। मैले 6 हप्ता होल्डिङ गरेर बढ्छ त मार्केट।
ए अँ।
म 100% भनिदिन्छु, 6 हप्ता जसले होल्डिङ गर्छ त्यसले मार्केट बढ्छ ल भाइ।
ए। अनि दाइ कुन सेक्टर बढ्छ दाइ? अब भनिदिनु पऱ्यो, स्पष्ट पारिदिनु पऱ्यो। हेर्नुहोस्, यहाँ अलिकति तपाईँलाई सुन्ने मान्छे धेरै हुन्छ, तपाईँको चाहिँ एकदम चाहिँ यहाँ तल माथि हुन्छ।
हाइड्रो बढ्छ, हाइड्रो 100% बढ्छ। हाइड्रो चाहिँ तपाईँहरूलाई थाहा छँदैछ। अनि ब्याङ्किङ बढ्छ, नन लाइफ बढ्छ।
हजुर।
तिनवटा स्क्रिप्ट चाहिँ बढ्ने देखेको छु मैले, तिनवटा स्क्रिप्ट चाहिँ।
ए, तिनवटा सेक्टर। ठिक ठिक ठिक।
अनि किनकि फाइनेन्स बढ्छ भन्ने, फाइनेन्स बढिसक्यो। फाइनेन्स चाहिँ अलिकति आउँछ, तल आउँछ त।
हो।
अब फाइनेन्स बढ्ने जति बढिसक्यो त न ऊ बुलिस मार्केट नहुँदै बढिसकेर फाइनेन्स तल आउँछ होइन। फाइनेन्स चाहिँ तल आउँछ, हेर्नु, फाइनेन्स चाहिँ बढ्दैन। अब फाइनेन्स किन्ने मान्छेहरू अब डुब्छ, अब सबै डुब्यो फाइनेन्स किन्ने मान्छे।
होइन है, होइन सरहरू, एलेक्स सरले जुन घट्छ भन्नुहुन्छ त्यही बढ्छ है।
खोलीजीले सबै फाइनेन्स भरेर बस्नु भएको छ अरे दाइ।
ए फाइनेन्स त मैले भनेको फाइनेन्स किन घट्छ भन्ने कारण फाइनेन्सको कुनै पनि रिपोर्ट राम्रो छैन। अब रिपोर्ट भनेको नन लाइफमा आउँदैछ, माइक्रो फाइनेन्सको रिपोर्टहरू सबै आउँदैछ धमाधम होइन। फाइनेन्सले एकछिन विराम गर्छ त, विराम भनेको रेस्ट लिनु पऱ्यो नि त, बढिसक्यो नि त फाइनेन्स। एक किता, अब एक किता फाइनेन्सले कसैलाई के दियो अहिले? ल एउटा हजुरहरूले बोनस पाउनुभयो फाइनेन्स किनेर होइन। फाइनेन्स त माथि 2500सम्म पुगेको थियो नि त, तापनि होइन विराम पाउनुभयो होइन।
ए दाइ, अनि एलेक्स दाइ, न एलेक्स दाइ, मैले रोकेँ। अनि नेपालको मार्केट रिपोर्ट हेरेर चल्ने मार्केट हो र त्यस्तो देख्नुहुन्छ तपाईँ?
दाई, बोनस खानलाई होइन नि त, क्यापिटल गेन
त्यो भन्नुहोस् पहिला।
होइन, रिपोर्ट हेरेर नि चल्छ, रिपोर्ट नहेरिकन चल्छ।
खानलाई किन्ने हो नि त दाई।
रिपोर्ट नहेरिकन चलेको अस्ति तिम्रो जस्तै गुरुबासाहरू आउँछ। गुरुबासा भनेको थाहा छ? गुरुबासा भनेको दुर्वासाको ऋषि, दुर्वासा जसलाई नि श्राप दिने त्यसको पनि मा तिमीहरू, दुर्वासाको नि दाइ तिमीहरू गुरुबासाहरू होइन। अनि आयो सेक्टरको लागि बोलिदिने होइन। गुरुबासाहरूले गर्दा यो मार्केट त्यस्तो भएको भयो।
त्यो अनि माइक्रोको जति रिपोर्ट त हाइड्रोले निकाल्दै होइन एलेक्स मामा?
एनजिओले त के निकाल्ने, केही पनि निकालेको छैन अहिले। तपाईँको हजुरले 9979 तिर्ने ट्रेडले त निकाल्न सकेको छैन। यो के हुन्छ मार्केट भन्ने होइन। मेरो धेरै साथीभाइले किने रहेछ त्यो ट्रेड होइन। के अरे ट्रेड के भन्ने मलाई त त्यो पनि थाहा छैन, नाम पनि थाहा छैन। सन्दीप चौधरीको 900 9999 भन्ने किन्ने रहेछ, धेरैजना साथीभाइले किन्ने रहेछ होइन। मलाई आज होइन, आज होइन, अब 3 हप्ता अगाडिदेखि फोन आएको थियो। म चाहिँ मैले त केही पनि किन्दिनँ भाइ। मसँग एउटा मेरो लगानीको मात्रै हो, मसँग भएको पहिलादेखिको हो त्यो, त्यो पनि किन्दिनँ अब म। मेरो लगानीको पनि मेरो त्यो अब सिद्धिएपछि म किन्दिनँ। अब कुनै लगानीकर्ताको म त्यो ऊ किन्नै किन्दिनँ अब।
पैसा सिधै हो दाई, नि पैसा।
पैसा सिद्धेको होइन, पैसा धेरै कमाएर हो त। कमाएपछि मान्छे लोभी हुन्छ भन्छ नि, त्यही हो। त्यो त मैले बनाएर बेचे पनि हुने रहेछ त, मलाई पनि एक एक हजार रुपियाँ आउने रहेछ, दुई दुई हजार जति बनाएँ। एलेक्स ट्रेड भनेर बनाइदिए भयो, भोलि एउटा भाइलाई लाएर एलेक्स ट्रेडिङ सेक्टर भनेर बनाइदिए भयो, त्यो भाइहरूले किन्छन्, मलाई पैसा आउँछ। म अब त्यही बनाउने
दाई, तपाईँ क्यान्डल बनाउने मान्छे, त्यस्ता ऊ बनाएर हुन्छ?
एलेक्स ट्रेड
क्यान्डलै बनाउनु के तपाईँ?
होइन भाइ, म त्यो बनाउनु, त्यसमा धेरै फाइदा रहेछ। यो यसमा भन्दा त्यसमा धेरै फाइदा छ।
वाह वाह Vijayji, congratulation, congratulation, great successful person, good.
अनि एलेक्स दाजु, एलेक्स दाजु, नमस्कार दाजु। Alex दाजु,
खै हाम्रो एलेक्स दाजु कता जानुभयो सरहरू?
कङ्गाल हेर्छु म दाइ, हेर्छु नि त तिमी।
दाजु, अनि आज दाजु बजार चाहिँ आज घटेछ नि त दाजु, खास नै घट्यो दाजु यसो बजार चाहिँ नि।
बजार घट्छ भाइ, अझै घट्छ, भोलि पनि घट्छ ल हेर।
तर दाजु के छ दाजु, ग्रुपहरू नलाग्ने दाजु, बजार त बढाउनु पर्यो नि दाजु अब त।
होइन, अहिले बढ्दैन त भाइ, मैले भन्छु नि तिमीलाई पर्सनली मेसेजै गर्छु कङ्काल भाइ।
ए हुन्छ हुन्छ दाजु, म हजुर एकदम दाजु, म ढुक्क छु।
बजार अझै घट्छ, बजार अझै घट्छ, अझै तिन यो हप्तै घट्छ हेर बजार।
अनि दाजु त्यो आँखो खोलाको चाहिँ दाजु अब के छ, आँखो खोला पनि घट्ने हो कि बजार मात्रै घट्ने दाजु?
अनि आगो गोला जति घट्यो त्यति किन्ने हो भाइ। मैले त आज पनि अब 207.7मा किनेको, थोरै धेरै किनिनँ, थोरै किनेको, किनकि त्यो एकुमुलेसन गर्ने, हामीले एकुमुलेसन गर्ने हो त होइन, थोत्रै धेरै नकिन, थोत्रै 1000 किता किन्छौ भने अहिले 100 किता किन, 1 लाख किता किन्ने मान्छेले अहिले 10,000 किता किन, त्यही हो।
हजुर।
दाइले कति 10 किता किन्नुभयो दाइ?
10 किता त जिन्दगीमा मेरो नाममै लेखेकै छैन मैले।
दाइले आइपिओ त भर्नुहुन्न तपाईँहरू, कसले हो चाहिँ दाइलाई 10 किते भन्ने चाहिँ?
1000 2000।
म चाहिँ 10 किते हो कि सरहरू।
म आइपिओ त तपाईँहरूलाई दिएछु, अब आइपिओ तपाईँहरूलाई भर्नु भनेर दिएको मान्छेले म 10 किता किन्छु होला।
दाइलाई म चाहिँ नि 10 किते नै हो दाजु, चाहिँ 10 किते होइन है तपाईँहरू, यो चाहिँ कुरो चाहिँ बुझ्नुहोस् सरहरू है।
होइन, मैले नभर्दै तपाईँहरूले पाउँछ नि एकजनाले, मैले 10 किताब भऱ्यो भने त पाउँदैन नि त, त्यही भएर मैले नभर्दा तपाईँहरूले।
हो। अँ। अनि दाजु अब एकेजेसिएल बाहेक अब दाजु हजुरको चाहिँ कम्पनीले चाहिँ नि अब कुन कुन चाहिँ स्टकलाई चाहिँ
मेरो सबै आज सबै हाई सर्किट हानेछ त मेरो।
कुन कुन थियो दाजु, कुन कुन थियो दाजु? यसो भनिदिनु दाजु।
कस्तो नाम म यो क्लब हाउसमा नाम लिएर बोल्दिनँ भाइ, तिमीले आफै थाहा पाउँछौ।
अँ,
म होइन, सबै मेरो त राम्रै छ त आज 3%, 5%, 4% सबै बढेको कम्पनी छ।
ए आज चाहिँ बढ्यो त्यसो भए दाजु।
आज होइन, सधैँ बढिरहेछ भाइ, भाइ सधैँ बढिरहेछ, तिमीलाई पनि त्यही भनेको होइन मैले।
उसलाई ओहो दाजुले भन्नुभएको थियो, दाजुले भन्नुभएको थियो।
दाइले जानकी फाइनेन्स सर्किट हानिदिनु भएको छ, 1000 माथि त राखिदिनु भएको छ त्यतिका।
जानकी फाइनेन्स त मसँग एक किता नि छैन भाइ, मैले बेचिदिइसकेँ। मसँग भएको एउटा मात्रै हो फाइनेन्स, एमपिएफएल बाहेक अरू छैन मसँग।
दाइ एनआरएन किन्ने भन्दा भन्दै गयो माथि, के गर्ने होला अब?
होइन होइन, एनआरएन आउँछ 835मा किन्ने हो भाइ, सबैले किन्ने हो 835मा।
उहुँ, म त त्यतिमा किन्दैन सर।
भगवती हेर्नु पर्यो, भगवती कहाँ पुग्यो?
835मा एनआरएन किन्ने हो भाइ है।
उहुँ, उहुँ, उहुँ।
त्यो रेट आउनै दिएन नि दाइ, किन्ने भने त हो नि,
मानेन मानेन।
हजुर हजुर दाजु
आउँदैन।
होइन होइन, 835मा आउँछ भाइ, अब 2 दिनमा आउँछ हेर।
कति?
अनि त्यो आउँदा उसैले सटाएर आउने होला, त्यत्रो
अँ,
होइन नौ होइन, किन्न तिमीले 900मै किने पनि भयो नि, रिक्स बियर गर्छु भने।
आउने गरी सप्लाई उसैले दिने हो। यस्तो के दाइ, त्यो जसले त्यहाँ ल्याउँछ नि
ए मैले भनेको रेटमा आउँछ भन्ने होइन छैन भाइ, मैले भनेको 900मै किन होइन, जतिमै किन्नु छ।
दाइले कस्तो नबुझ्या दाइ, जसले त्यहाँ 835सम्म झार्छ त्यसले फेरि बढाउने मान्छेले झारेर घटाइसकेर उसैले कित्ता फालेपछि बढाउने चाहिँ को त अनि? तपाईँ आए त हो नि।
मैले यो झार्ने एनआरएन 835मा, अब मैले भनेको किता खाइदियो भने अब तिमीले किता नि पाउँदैन, मैले 835मा लास्ट फालिदिन्छु।
बिएफसी त माथि पुऱ्याएछ नि त आज, हेत्तेरिका 800मा फालेको मैले यार।
एनजिपिएल हेर्न कहाँ पुरा आज एनजिपिएल भन न त्यो।
यो त कहाँ सर्किटै हान्दै दादा। दाइ भोलि पर्सितिर यसो 20-25% कुन चाहिँ हान्ने हो?
म 3 दिनलाई म भन्नै गाह्रो लाग्छ। म चाहिँ 3 दिनको लागि गर्दै गर्दिनँ ट्रेड। दाइले ठ्याक्कै 3 महिना हो, 6 हप्ताको लागि गर्ने हो ट्रेड। अब 3 दिनको लागि ट्रेड गर्न त जुन पनि छ तिमीलाई अहिले एनजिपिएल पनि छ, बिएफसी पनि छ, 3 दिनको लागि गरेर ट्रेड त धेरै छ, तिमीले आफै हेर न।
दाइ बढिसक्यो नभन्नु न, 3 दिनको ट्रेडको लागि नबढेको माल चाहिँ कुन किन्दा हुन्छ पो भन्नु पर्यो त।
3 दिनको ट्रेड धेरै होइन, म गर्दैन 3 दिनको ट्रेड म गर्दै गर्दिनँ भाइ।
होइन, हामीलाई भनिदिनु न, हामी 3 दिनलाई त यसो दाइको नलेज सुनौ न।
एमबिजेसी पनि त्यति राम्रो देखिनँ मैले।
ठ्याक्कै नाम भन्दैछु, भोलि सर्किट लाग्छ तिमीले आज किनेको भए हुन्थ्यो।
भन्नु।
अब है। भोलि सर्किटै हाल्छ त्यो, अब नामै भनिदिन्थेँ मैले 3 दिनको लागि एउटा कम्पनी होइन, भोलि सर्किटै हान्छ के भन्ने त नि नाम, अब तिमीले किनेको भए पो भन्ने हो।
भनिदिनु न दाइ, भनिदिनु जाओस्।
होइन दाजु, त्यो सर्किटमै टुप्पोमा किनौँला दाजु, भनिदिनु न दाजु, जाडो पनि छ कि टोपी सोपी लाउनु।
भन्नु न भोलि बिहान 1000 किता फालिदिउँला, हानिदिउँला म। जे जे भयो नि।
उम्, दाजु।
त्यो टिएसएल भन्ने छ, त्यो चाहिँ भोलि हान्छ सर्किट। मसँग एकिता नि छैन है भाइ, मसँग एकिता नि छैन, मैले मतलब पनि छैन मलाई।
टिएसएल ल।
त्यो टिएसएलले चाहिँ भोलि हान्छ लिएर 10%।
दाइ जुम मिटिङतिर जा।
टिएसएचएल कि टिएसएल के हो दाइ?
टिएसएसएल होला नि, टिएसएसएल।
टिएसएल हो त,
थ्री स्टार हाइड्रो
टिएसएल भन्ने
टिएसएल।
पावर भन्नुभयो दाजु?
चाहिँ कम्पनी
थ्री स्टार हाइड्रो पावर हो।
दाजु।
थ्री स्टार हो।
दाइ जुम मिटिङतिर हामीलाई पनि एड गराउनु न दाइ यार, जुम मिटिङमा के कस्तो कुरा हुन्छ
ए,
मिल्दैन भाइ, तपाईँहरूलाई मिल्दै मिल्दैन, तपाईँहरूलाई मिल्ने भए
पनि सुनौँ न।
होइन, जुम मिटिङमा चाहिँ तपाईँहरू, जुम मिटिङमा चाहिँ दाजु अहिले नगरिहालौँ कि
त मैले गर्न मिल्छ नि।
जुम मिटिङमा दाजुले राम्रो राम्रो कुरा गर्नुहुन्छ, यहाँ आएर चाहिँ तिमीहरू जिन्दगी पैसा कमाउनु मात्रै भन्नुहुन्छ कि दाइले।
हामीलाई चाहिँ नि।
तपाईँहरूले अब टिएसएल भोलि सर्किट हान्छ, तपाईँहरूले किन्नुहुन्छ नि, भोलि घट्यो फेरि तपाईँहरूले मलाई गाली गर्नुहुन्छ, म त्यो भन्दिनँ।
ममा 50 लाख किता सेयर रहेछ त यार यस्तो त।
अहिले मैले के भन्नु छ भने तपाईँहरूले किन्नुहोस्,
अँ, अँ,
प्रफिट भएको स्टक बेच्नुहोस्, एभरेजिङ गर्नुहोस्, अनि लो क्याप आफूसँग भएको स्टकहरूलाई चाहिँ हेर्नुहोस्।
अँ, अँ,
फेरि आफ्नो पहिला बढी भएको
अब यो ब्याङ्कमा मेरो 30-35% नाफा छ, फालिदिउँ दाइ मैले ब्याङ्क।
होइन फाले हुन्छ भाइ, 30-35% भनेको त धेरै राम्रो हो नि त भाइ।
35देखि 40% छ सबैमा मेरो ब्याङ्कमा नाफा।
उम्,
35% भनेको त धेरै राम्रो हो नि।
अब फालिदिउँ जस्तो लाग्यो मलाई। अब झ्याउला कहिले नबढ्ने नि दुई दिन बढ्यो फेरि।
हाम्रो चाहिँ
तिमीहरूको जिन्दगीमा प्रगति हुँदैन, ल लेखेर राख।
ट्रेडिङै गर्ने भयो।
त्यही त, हाम्रो जिन्दगीमा प्रगति हुँदैन। किन भन्दाखेरि हामीले एकचोटि सर्किट लागेको कम्पनी उठाउन चाहिँ अब
हुन्छ।
होइन त्यो दाइले
जस्तै आज सक्दैनौँ कि
तिमीहरूले होइन जिन्दगीमा तिमीहरूको किन प्रगति हुन्न नि भाइ, आत्तिन्छ तिमीहरू,
हो।
हो हो
आत्तिने मान्छेको जिन्दगीमा प्रगति हुँदै हुँदैन।
हो दाजु, म पनि आत्तिएर किनेको दाजु।
हामीले चाहिँ सर्किट लागेको कम्पनी किन्न नि सक्दैनौँ कि त्यो रिस्क डर हुने कारणले पनि हाम्रो प्रगति हुँदैन होला कि, हो कि दाइ भन्नु त?
हो।
होइन सर्किट लागेको कम्पनी त किन्ने नि होइन, त्यो दिन किन्ने होइन त भाइ,
अनि तपाईँले भोलि
आज थ्री स्टार।
त्यही सर्किट लागेको दिनै किन्ने होइन, सर्किट लागेको दिनै किन्ने होइन।
चाहिँ
सर्किट लागेको अर्को दिन नेक्स्ट सर्किटमा चाहिँ किन्ने है सरहरू, बुझ्नु नि।
ल ल एलेक्स दाइ।
अनि जब नेगेटिभ हुन्छ नि त्यो तपाईँले रेड र बुल र बियरको हेर्नुहुन्छ नि क्यान्डल नेप्सेमा, अनि त्यो दिन त्यो सर्किट लागेको कम्पनी 6-7% घटेको हुन्छ त, त्यो दिन चाहिँ किन्नु हो, तपाईँले किन्नुपर्छ फेरि।
उम्,
मैले त्यही भन्न खोजेको दाइ।
बुझ्नुभयो कि भएन?
ल एलेक्स दाइ, मलाई 3 महिना म होल्ड गर्छु। मलाई 10वटा हाइड्रो पावर मलाई रेकमेन्ड गर्नु त, के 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 किन्नु भन्नुहुन्छ? 3 महिना होल्ड गर्छु।
कति मलाई तँलाई म भनिदिन्छु, नामै भनिदिन्छु, कतिदेखि मलाई होइन होइन
ल दाइ, भाउजूको गाली खानुभन्दा सुत्नु दाइ।
दाजु दाजु।
भाउजूको गाली खाएको होइन, मैले भनेको अब मैले तँलाई यति होइन त तेरो भन मलाई, मैले तैँले घाटा खाएको सबै म फेरिदिन्छु, नाफाको दाइलाई कति दिने हो त्यो मात्रै हो।
उम्, उम्। नाफाको 10% दाइले ल।
अब बुझ्न मिल्दैन भाइ, 10%मा म कामै गर्दिनँ।
दाइ पहिला हेरौँ त दाइ।
50% चाहिन्छ क्या हाम्रो ग्रुपलाई चाहिँ 50% दाजु र हामीलाई चाहिँ 50%।
अनि 30%, 33% चाहिन्छ मलाई, 30%,
50-50 ल दाइ, ल। ल 33 ल।
33।
म
30%,
दाजु
दाइ
90% दिन्छु।
30%,
सिआइबी, दाजु सिआइबी आए झुटो नबोल्नु है दाजु, सिआइबी सिआइबी आए झुटो नबोल्नु।
म 90%, म 90% दिन्छु।
30% होइन भाइ, 100% म तँलाई रिकमेन्डै गरेँ यो कम्पनी
90% दिन्छु। म
ल दाइ, घाटाको
30%,
सिआइबी
90% दिन्छु।
पनि
आए दाजु।
अनि 70% दिएर दाइ होइन 1 करोडमा कमाउने तैँले 70 लाख तैँले होइन कमाउँछस् भने दाइलाई होइन होइन मैले भनेको 1 करोड कमाइछ भने 70 लाख त तेरो हो नि त, 30 लाख मात्र मेरो हो।
बिहोरा पऱ्यो त दाइ, ल त्यो मैले 20 लाख रुपियाँ दाइलाई आयो। हो हो।
त्यसमा पनि पर्सेन्टले गर्दा मेरो त 5 लाख 7 लाख 2 लाख हुन आउँछ होइन।
होइन दाइ, यस्तो ल डिल गरौँ, म 50 लाखको उ गर्छु, लगानी गर्छु। दाइले भनेको किन्ने होइन।
म तैँले 50 लाख गर्दा मैले पनि 50 लाख गर्छु नि भाइ यार, त तिमी र म कस्तो मैले भनेको
दाइ ल हुन्छ, ल ल फिक्स ल। मैले 50 लाखको ट्रेडिङ हाने ल हाइड्रोमा ल।
हाइड्रोमा ल पिपिजी पिपिजी कन्फर्म
50 लाखको ट्रेडिङ हाने
अनि
भयो है।
हाइड्रोमा, दाइले स्क्रिप्ट भन्ने मैले किन्ने।
30-70 होइन सब 70% तिम्रो, 30% मेरो
ल। ल दाइ, ल हुन्छ ल। घाटा पनि त्यही त्यसरी नै हो दाइ, घाटाको पनि त्यसरी हो।
भयो। घाटा पनि म बिहोरिदिन्छु त भाइ, घाटा त सबै बिहोरिदिन्छु।
यस यस दाइ
तँलाई घाटै
ए त्यो त झन्
हो कि बिजनेसम्यान
हुन्न भने
गजब भयो।
भन्ने कुरा हो।
घाटा म बिहोरिदिन्छु भयो।
हावा कुरो नगरौँ है,
एलेक्स दाइ is बिजनेसम्यान।
म त मेरो एलेक्स
हावा कुरो नगरौँ न
ल
दाईलाई
यहाँ यार।
एलेक्स दाइ is businessman, मैले आज थाहा पाएँ।
म त मेरो एलेक्स दाईलाई 70%, 30% मेरो।
एलेक्स दाई,
ल
एलेक्स दाईलाई
हो।
एलेक्स दाई,
70% मेरो, के अरे एलेक्स दाईलाई 30 मेरो।
एलेक्स दाईलाई यहाँ एउटा क्वेसन आएको छ यार।
मैले भने नि तिमीलाई 70% तिमीलाई प्रफिटको भयो, 30% मलाई।
ल दाइ, ल डिल भयो दाइ, ल डिल।
अब होइन, दिए पनि नदिए पनि नदियो होइन तिमीले होइन मलाई यहाँ कति धेरैजना मान्छे भाइ देखेै छैन है।
ए दाइ, यस्तो यस्तो कुरा नगरौँ है। दाइ, यस्तो यस्तो कुरा नगरौँ है, यस्तो कुरा नगरौँ।
होइन दाइलाई मैले दिने भयो नि दाइ। तर एउटा स्क्रिप्टमा मिनिमम तपाईँले कति उठाउनु पर्यो भन्दा नि 1500देखि 2000 3000सम्म
एलेक्स दाईलाई एउटा क्वेसन छ यार।
ए भाइ यार, तिमी भनेको दाइले भनेको कि त किन त्यसमा घाटा भयो भने घाटा म बिहोर्छु, प्रोफिटको 70% तिमी खाऊ, 30% मलाई देऊ।
उठाउनु पर्यो किता होइन। 15वटा जति स्क्रिप्ट उठाउनु पर्यो। ल ल ल डन ल 50,000 मैले हालेँ ल हालेँ ल हालेँ ल ल
ल भयो भयो ल।
ल, तपाईँहरू पर्सनल कुराकानी गर्नुहोस्
स्क्रिप्ट आउँछ ल
मलाई भाइबरमा मेसेज गर तिमीले, त्यसो भए भाइबरमा मेसेज गर।
म्यासेजमा।
ल ल ल दाइ दाइ त म मलाई कन्ट्याक्ट गर्छु ल।
एलेक्स दाई, अनि यो हावा कुरो त होइन नि?
मैले हावा कुरा गर्दै गर्दिनँ भाइ, एलेक्स दाइले हावा कुरा
हावा कुरा हुँदै हुँदैन नि।
यहाँ तपाईँलाई एउटा क्वेसन आएको छ कि दाई, तपाईँलाई यहाँ एकजनाले क्वेसन सोध्नु भएको थियो, हावा र बतासमा के फरक छ भनेर सोध्नु भएको
जिन्दगीमा गर्दै गर्दैन। हावा र बतासमा के फरक छ भने हावा भनेको हल्लिने हो, बतास भनेको ललिने हो, त्यति फरक छ हावा र बतास।
दाइलाई उचालेर भाउजूको गाली खाने काम नगराउँ त, दाइलाई सुत्न दिउँ। भाउजूको साह्रै त्यो दाइको फ्यामिलीको पनि पार्टबाट सोचौँ त।
अँ, दाजु होइन, दाजुले राम्रै कुरा गरिरहनु भएको छ।
मैले भनेको हावा भनेको हल्लिने हो, हावा आएपछि पात हल्लिन्छ होइन,
अहँ, बतास हल्लिँदैन।
बतास भनेको चाहिँ रलिने हो त, त्यो रुलुमिलिने हो, त्यति हो फरक।
अँ त्यही भएर पोखराको बतास ग्रुप रल्लिरहेछ एलेक्स।
छ।
शिर शिर बतास हो एकदम।
पोखराको बतास ग्रुप रल्लिरहेछ।
हो। हो, दाजुले भने चाहिँ ठिक हो है।
त्यही भएर पोखराको बतास ग्रुप रल्लिरहेछ।
सिआइबी आएछ अब सुरु गरे आयो।
मेरो भाइ आयो फेरि, अब भाइ के भन्नु त, अब तँलाई मैले के भन्ने, अब मैले भनेको यस्तो राम्रो पाएँ होइन, अब म त मार्केट त चुप्प लाएर बसेको भाइ, आज पनि हेरिनँ, भोलि पनि हेर्दिनँ, पर्सि पनि हेर्दिनँ, पर्सि चाहिँ मेरो
दाजु ट्रेडिङ आवरमा आउनु पर्यो कि दाजु? हजुर, ट्रेडिङ आवरमा आउनु पर्यो।
म आउँदै आउन 11देखि 3 त म त्यो 2 त म किन आउनु मिल्दैन भने अलिकति गाह्रो पनि हुन्छ होइन मलाई, तपाईँहरूलाई गाह्रो हुनु होला, मलाई गाह्रो हुन्छ, किनकि यहाँ
हजुर। हो, होइन दाजु।
कसरी गाह्रो हुने?
मसँग तपाईँहरूमा
आफू चाहिँ गाडीमा बसेको बेला मुगलिनमा 11 बजे निफ्राको एडभाइस गर्न मिल्ने, यहाँ चाहिँ माछा खाँदैछु।
ए, सिआइबी भने त श्याम बुढा पो रहेछ नि त। सिआइबी गनेर आइपुग्यो।
म माछा खाँदैछु मलेखुमा भनेर।
होइन होइन, ए श्याम भाइ तिमीसँग प्राइभेट भएको त्यो कुरा तिमी यार क्लब हाउसमा भएको कुरा होइन बहिरी बुढा। ए श्याम भाइ यहाँ सुन्नु न, मैले भनेको म 11-3 आए त मैले मार्केट चाहिँ कायबलाटी गरिदिन्छु नि त।
अहँ। हो दाजु, त्यही भएर आउनु पर्यो दाजु।
दिपेन्द्र अग्रवाल जसरी म आयो भने त मार्केट त दिपेन्द्र अग्रवाल दाई,
हो हो।
दिपेन्द्र अग्रवालका दाई हो त्यो मेरो भाइ, मभन्दा 9 वर्ष कान्छो रहेछ है एजले।
एकदम।
अनि अब मैले फाइनेन्स त सिधाइदिन्छु, म 11देखि 3 आयो भने त फाइनेन्स त सिधिन्छ भाइ।
को 9 वर्ष कान्छो?
एकदमै।
म भोलिदेखि आउँछु ल।
दाजु आउनुभयो भने जति चाहिँ एनएफएस बढाएको थिएन त्यो किसिमले दाजु आउनुभयो भने निफ्रा बढाइदिनु है सर, निफ्रा कुरो बुझ्नुभयो? दाजु चाहिँ 11 त्यो 3 आउनु।
निब्रा त बढाएर 335मा बेचाएर तपाईँको कमल सरहरूलाई बेचाएको हो त मैले, तपाईँको यही के अरे कमल सर के अरे नाम, म नाम भयो
हो, मलाई बेच्नु हो दाजु। म पनि हो दाजु, म पनि समेटेको थिएँ दाजु त्यति बेला।
राजन सर।
हो।
दाजु कहाँ गए?
दाजुको फोन फर्स्ट।
गल्ती हजार हुन्छन् यहाँ होस हराएको बेला।
दाजुले चाहिँ त्यस्तो गल्ती गर्नुभएको जस्तो लाग्दैन कि विवेकजी। दाजु।
होइन, मैले गल्ती के गरेँ भने भाइ, मैले एनएफएस बेच्नु नि मैले गल्ती गरेँ त, 35,000 किता एनएफएस बेच्नु मेरो गल्ती हो त लाइफमा।
हाम्रो लागि त गल्ती होइन, उहाँको परिवारलाई सोध्नुपर्छ।
ओहो ओहो।
दाइको लाइफ बन्थ्यो यार 35,000 किताले होइन दाइ?
तर होइन, यस्तो छ दाजु, दाजुले त्यो 35,000 किता नबेच्नु भएको भए चाहिँ त्यो एनएफएस 2500 पुग्दैन थियो भन्ने कुरा छ नि दाजु।
होइन, त्यो त्यो हरेकमा त्यो हरेकको कहानी छ।
मेरो पनि छ, मेरो बिएफसीको कहानी छ, फेरि 45,000 किताबको कहानी छ। तर फाइदा खाएर बेचेको, यसमा रिग्रेट गर्नु हुँदैन।
उहुँ,
हामीले त्यो नभए चाहिँ अब खेलाडीले उडाउँथेन होला।
उम्,
उसले चाहिँ हरेक
होइन, मैले 200 होइन होइन, प्रति किता 200 त फाइदा आएको भाइ, फेरि 200 रुपियाँ प्रति किता फाइदा आएकै हो होइन, घाटा त खाएर बेचेको होइन।
अहँ,
होइन, यो एउटा कुरो चाहिँ मलाई पाठ सिकायो कि भन्दाखेरि यो बेरिसबाट बुलिस जाँदाखेरि चाहिँ धैर्य गर्नुपर्दो रहेछ भन्ने चाहिँ पाठै सिकायो मलाई।
हो,
धैर्य त गर्ने, अब त्यो प्यारालाइसिस भएको स्टकमा गर्ने कि अब त्यो एकदम एक्सर्साइजवाला बडी बिल्डिङवाला स्टकमा गर्ने, त्यो चाहिँ छान्न जान्न पर्ने रहेछ।
मैले एउटा दुईटा हो।
हो,
मैले चाहिँ के गरेँ भने प्यारालाइसिस स्टकलाई विश्वास गरेर मलाई यो बढी नाफा भयो, 200-300 आयो हटाबल भनेर बडी बिल्डिङ स्टक छोडेर प्यारालाइसिसमा लाग्ने, त्यो मेरो मिस्टेक भयो अहिले चाहिँ यो चोटिमा है।
मसँग त्यो कर्णाली डेभलपमेन्ट ब्याङ्क हेर्नु 4000 किता थियो होइन, बसेँ कि भोलि।
अब यो बजारले धेरै कुराहरू अब के के दिन्छ, कहिले अब राइट भइन्छ, कहिले रङ भइन्छ, यस्तै भन्ने हुँदो रहेछ।
अहिले होइन अरुण सर, अब दिपेन्द्र अग्रवाल र मेरो बोलचाल बन्द भयो होइन, बन्द हुन्छ, मलाई मतलब लाग्दैन। तपाईँहरूले चाहिँ एकदम ठुलो मान्नुहुन्छ, मैले चाहिँ पहिला एकदम ठुलो मान्थेँ दिपेन्द्र सरलाई, एकदम ठुलो मान्छे हो होइन।
होइन, मैले दाइ के भन्नु भने अहिले चाहिँ मैले अग्रवाललाई त मैले केही पनि मान्दिनँ।
अहिले चाहिँ मैले ठुलो मान्दै मान्दिनँ त, किनकि भनेको उहाँ पनि सबैलाई चाहिँ कस्नै आउनु भयो रहेछ भन्ने थाहा पाएपछि मैले अलिक ठुलो मान्दै मान्दिनँ।
हो,
उहुँ,
बजारमा लुट्ने आएका रहेछन्, प्रत्यक्ष रूपमा लुट्ने आएको रहेछ यो भन्ने थाहा पाएपछि मैले
अलि विस्तृत रूपमा खुलाएर भन्नु न दाइ, यसको अर्थ खुलाएर भन्नु त।
उम्।
होइन, म उसकै रुममै होइन, म उसको रुममै हुन्थेँ होइन, मैले भन्थेँ होइन, मैले पिएफएल होइन, मैले फाइनेन्सको कम्पनी कुनै कम्पनी नकिनेको मलाई थाहै छैन।
डाइरेक्टली लुट्न आएको कि उनीहरूले।
मैले सबै, म चाहिँ एउटा कम्पनीमा लागेको मात्रै हो, तर उहाँले चाहिँ मलाई सपोर्ट गर्नु भएन मेरो कम्पनीमा, तर उहाँले आफ्नो कम्पनी मात्रै गर्नुभयो, तर हामी बोलिन्थ्यो होइन क्लब हाउसमा। तर होइन
तर दाजु एमपिएफएल त बढेको थियो दाजु, एमपिएफएल त बढिरहेको थियो दाजु।
कहाँ बढ्ने, पिएफएल कहाँ पुग्यो होइन, 1000 माथि पुऱ्याएको थियो होइन, जेएफएल कहाँ पुऱ्यायो होइन। अनि म
तर त्यति बेला तपाईँहरूको ग्रुप चाहिँ छिटै बेचेर भाग्यो भन्ने कुरा आयो नि दाजु। त्यति बेला तपाईँहरूले पनि धोका दिनुभयो।
कहाँ हामी भागेको होइन है भाइ, मसँग एमपिएल अहिले पनि छ भाइ, दाइसँग अहिले पनि
त्यो राइट कुरा हो कि
हो
एमपिएफएल।
कस्तो भने अब धेरै किता हुन्छ, अब लिया हुन्छ, मतलब धेरै भन्नाले आफ्नो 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 अनुसारको आफ्नो अनुसारको आफ्नो अनुसारको।
ए भाइ, धेरै किता तिमीलाई धेरै किता बेच्न कति गाह्रो छ भन्ने कुरा तिमीले सेयर किन,
अनि त्यसपछि चाहिँ त्यो
सेयर किन्नु भन्दा बेच्नु गाह्रो छ भाइ हाई मार्केटमा, तिमीलाई थाहै छैन त्यो कुरा।
हो, सही।
अनि त्यसपछि चाहिँ त्यो नाफा,
सेयर किन्न सहिलो छ भाइ, माथिको मार्केटमा बेच्न कति गाह्रो छ भन्ने कुरा हो कि सर भन्नु त?
अनि नाफा
हो,
हो,
ए त्यहाँ बेच्न गाह्रै छैन फाइनेन्समा 2 लाख किता 5 लाख किता त्यहाँ अर्डर भएको छ, फाल्दै हुन्न र होइन। के हुन्छ भने हामी होइन पहिलेबाट थियो फाइनेन्समा, लगभग तपाईँको 1.5-2 वर्षबाट छ के।
यो त पछिल्लो समय हो नि, पछिल्लो समय।
एकदमै एकदमै।
ए आफै राखेको हुन्छ किता नि, आफैले किन्ने त्यो किता मार्केटमा हाई क्यापमा आफूले राखेको हो। तपाईँले बुझ्नै बुझ्नुहुन्न सर, अब भयो आफूले राखेको हो त्यो किता त, अनि कसले किन्ने? आफूले किन्ने आफ्नो किता।
तपाईँले रायो हो त्यो।
बुझ्दै बुझ्नु तपाईँ।
बाउको खाताबाट किनी आमाको खाताबाट बेच्ने हो कि त्यो सबै है, छोराको खाताबाट दस दस किता खेल्दै माथि लाने हो त्यो।
त्यही त उहाँहरूलाई थाहा नभएको त त्यत्रो किताब 2 लाख किताब छ नि, हामीले राखेर आएको त त्यो हामीले राखिदियो, आफूले किन्ने आफूले बेच्ने, अब आफ्नो किताब आफूलाई बेचेर आफूले किन्ने।
सर्कुलर गर्ने सर्कुलर।
उम्।
के कुरा गर्छन् यार टोलीहरू, के कुरा गर्छन् यार। उहाँ चाहिँ रियल बाई अर्डरमा टप वानमा चाहिँ 4 लाख 5 लाख किता
श्यामजी हुनुहुन्थ्यो कि
ए सर यार, ए
1 लाख 2 लाख किता
को हुनुहुन्थ्यो कि?
मेरो भाइ यार, तिमीलाई मैले सबै त्यत्रो वर्ष भयो हामी भेट भएको, त्यो रियल बाई नै होइन त, आफूले राखेको किताब आफूले बेच्नुपर्ने हो त भाइ।
राखिरहेको छ।
यो दाजुले एक वर्षदेखि म लन
मलाई अब नसम्झाउनु
ह्याट, नचाहिने कुरा।
लाइफ उडाइन्छु उडाइन्छु भन्दै अहिलेसम्म आएको छैन।
टप वानको के अरे बाई अर्डरमा तपाईँको ट्रान्जेक्सन कम्प्लिट भएको छैन भने भन्नुहोस्, होइन भने यस्तो कुरो नगर्नुहोस्।
त्यो होइन, हामीले 100 मुनि राख्यो भने त्यो सर्लक्कै खाइदिन्छ नि बरु, सर्लक्कै त्यो एमकेटी हालेर खाँदामा राख्दा ठिकै हुन्थ्यो, त्यो मलाई थाहा छ त सर। म यो मार्केटमा यत्रो भिजेको मान्छे, तपाईँहरूले हामीले बरु मुनिमा राखेर एमकेटीमा खाइदिन्छ नि, आफू टप बाईमा चाहिँ जिन्दगीमा भयो यो सेयर मार्केटमा हजुरलाई धेरै कुरा।
दाजु त एमकेटी पनि अनि 100 किताले हान्ने हो त नि धत।
100 किताले कहाँ एमकेटी हान्छ सर? एमकेटी हान्न त धेरै नै चाहिन्छ नि सर।
मैले अलट कितालाई एमकेटीमा दिए जस्तो भइहाल्यो नि त।
एलेक्स दाई, त्यो एमपिएफएल चाहिँ 950 लगभग पुगेको माल 550मा आउँदाखेरि त्यहाँ माथि किन्नेहरूलाई के भयो होला दाई?
अब मैले भाइ मैले केही पनि गरिनँ, मैले बेच्दा पनि बेचेको छैन अहिलेसम्म होइन।
अलि अस्तिको कुरो।
एक दिन बढ्छ भन्ने होप लिएरै बस्ने त हो म त होइन। होइन, मेरो त 292, 334, 435सम्मको एभरेजिङ गर्दा मेरो 300 कति पुगेछ जम्मा होइन। मलाई त मतलबै छैन, 300 कति पुगेछ मेरो, मैले बेचेको छैन किनकि हजार माथि पुग्दा नाफै कमाऊँ भनेर बसेको हो म त्यसमा चाहिँ होइन। अहिले बेचे पनि सर मलाई फाइदा छ, एकदमै फाइदा छ मलाई। पर किता लगभग 300 होइन, 300 रुपियाँ फाइदा छ होला एमपिएफएलमा चाहिँ। तर म बेच्दिनँ किनकि
भनेपछि तपाईँको कुरा अनुसार तपाईँले पनि टाइमली बेच्न प्रफिट बुक गर्न जान्नु भएछ भन्ने बुझियो नि त।
होइन, प्रफिट बुक गर्ने भनेको ट्रेडरले हो, म चाहिँ ट्रेडर होइन नि त, पक्का ट्रेडर होइन म।
दाइ इन्भेस्ट।
ए दाइ, अवसरले ट्रेडर र इन्भेस्टर भन्दैन कि अवसर भनेको यो यसले चाहिँ कित्ता काट गर्दैन हेर्नु।
होइन सर, कस्तो हुन्छ भने टाइमिङ हुन्छ त तपाईँको।
अवसर सदुपयोग गर्नु।
इन्भेस्टर र ट्रेडर भन्ने छैन यो मार्केटमा अहिले, इन्भेस्टर र ट्रेडर भन्ने नै छैन त सर हजुरको। कस्तो छ
त्यही भएर त अवसर भने
दाइ, तपाईँको स्टक चाहिँ तपाईँको त्यो स्टक चाहिँ ट्रेडिङ स्टक हो, त्यति कुरा चाहिँ हो।
भने
त्यति कुरा बुझ्नु पऱ्यो कि 950 पुगेको माल 550, 950 आसपास पुगेको माल 550 आउँदाखेरि पनि त्यसको चाहिँ बेनिफिट लिन नसक्ने भनेको त तपाईँ दूरदर्शी भनेर मान्न सकिएन नि त।
कस्तो 950 550 आउँदा पनि बेनिफिट नलिनु? बेनिफिट किन लिने र सर? 550मा उठाएर बेनिफिट किन लिने र?
तपाईँलाई मैले अहिले भन्ने एचआई मैले 622मै किनेको, अस्ति 708मा मैले बेचेको एचआई। तपाईँहरूलाई भनिदिन्छु म, मैले 708मा एचआई बेचेकै हो है। कति हजार किताब के हो तपाईँहरूले अहिले हेर्न सक्नुहुन्छ त्यहाँ। 708मा एचआई कति हजार किताब बेचियो तपाईँहरूले त अहिले हेर्नै सक्नुहुन्छ होइन त्यहाँ होइन। मैले 622मा किनेको, अहिले 655 आएको छ, मैले किनेको छैन त, मैले भोलि किन्न सक्छु फेरि होइन। मैले के कुन स्किममा मलाई फाइदा हुन्छ त्यो स्किम किन्ने हो त मैले। तपाईँहरूले भनेर यो किन, तपाईँहरूले भनेर यो किन, तपाईँहरूले भनेर यो किन भनेर म किन्दिनँ म।
दाजु ब्याकग्राउन्डबाट चाहिँ ऊ भइरहेछ, डिस्टर्ब भइरहेछ दाजु। आजलाई चाहिँ अब गुड नाइट भनौँ होला दाजु है।
होइन, मैले गुड नाइटै भन्नु, मैले के भन्छु तपाईँहरूलाई जहिले पनि किन्दा फाइदा हुने स्टक किन्नु भन्छु त म। कुनै पनि नोक्सान हुने स्टक नकिन्नु त लास्टमा होइन।
उहुँ, उहुँ, अँ।
नोक्सान हुनेपछि स्टक किन्ने मान्छे त्यो तपाईँ ट्रेडर पनि होइन होइन। म त अब केही पनि होइन। तपाईँहरू ट्रेडर त हो नि त, म त ट्रेडर पनि होइन, म त एउटा इन्भेस्टर हो। मैले त अब फाइदा खाएँ, मैले तपाईँहरू जस्तो 5 रुपियाँ फाइदामा बेच्दिनँ कुनै पनि सेयर। मलाई मिनिमम 10% आउनुपर्छ कुनै पनि सेयर बेच्दा। 10%भन्दा मुनिमा, ब्याङ्कको ब्याजभन्दा मुनिमा म कुनै पनि सेयर बेच्दिनँ।
दाजु, भोलि मार्केट के हुन्छ भनिदिनु न के।
होइन द एलेक्स दाईको कुरामा चाहिँ अलिकति दुई धारको कुरा जस्तो देखियो कि अरूलाई चाहिँ 30-35% आयो भने बेचिहाल भन्ने, आफू चाहिँ 300% नाफा हुँदा नि अझै होल्ड गरेर बस्ने।
दाजु भनेको क्यान्डल बनाउने दाजु।
त्यो एलेक्स दाइको एउटा स्टक छ क्या पिसिबिएलमा, उनलाई 300% नाफा छ। त्यही उदाहरण दिए हुन्।
अँ भाइ भन् भन् भन्, अरू भन् भन्नु भन्।
दाजुलाई नहेप्नु है तपाईँहरू, दाजुलाई चाहिँ हेप्ने हो भने चाहिँ नि।
होइन, हेपी होइन, मेरो भाइले भन्नेछ मलाई होइन, बोल न बोल।
यो अब भनेको के हो दाजु?
होइन होइन, अनि एलेक्स दाजुले धोका दिनुभयो भन्नुभयो होइन दाजु?
यो अब सेयर किन्ने बेला हो कि अब बेच्ने बेला हो कि?
दाजु धोका दिनुभयो दाजु, तपाईँ धोका दिनुभयो हो होइन नि त उहाँलाई।
मैले अहिलेसम्म कसैलाई धोका छैन। किन्ने बेला हो भाइ, किन्ने हो, तर लो क्याप किन है, एकदम लो क्याप किन, लो क्याप किन, बढेन भने दाइ छु ल।
अनि साथीहरूले के भन्नुभयो?
सबभन्दा लो क्याप कुन कुन स्टक छ त्यही किन ल।
दाजु त्यसो भए दाजु त्यो लो क्याप किन्ने अभियानमा छौँ हामी त्यसो भए दाजु।
अँ, हामी अभियानमै छौँ।
हामी त त्यहीमा हो, हामी त सबै लो क्याप किन्ने हो।
हाम्रो अभियान भनेको हाम्रो अभियान भनेको लो क्याप हो। कुमारजीले बुझिसक्नु भएको छ कि कुमारजीले बुझिसक्नु भएको छ। हाम्रो अभियान लो क्याप हो सरहरू है। अबको अभियान चाहिँ हाम्रो अभियान लो क्याप हो। कुमारजीले कुरो बुझिसक्नु भएको छ सर है। तपाईँहरू पनि बुझ्नुहोस्। एलेक्स दाजुलाई चाहिँ म प्राइभेटली भन्छु दाजु। अघि।
हामी हामी स्वरोजगार भएर सबैलाई स्वरोजगार बनाउने अभियान हो।
घाटा खायो भने बल्ल भन्नु ल, घाटा खायो भने बल्ल भन्नु, लो क्याप किन घाटा खायो भने बल्ल एलेक्स दालाई भन्नु। घाटा खायो भने म तिर्दिन्छु, नाफा भयो भने नाफा भयो भने अनि नाफा चाहिँदैन, तपाईँहरूको नाफा चाहिँदैन मलाई।
अब अभियानमै लाग्नुपर्छ सर। अब हामी अब हामी हो, हो। अब हामी अभियानमै लाग्नुपर्छ कि सरहरू। अभियान लो क्यापमा लाग्नुपर्छ सरहरू है। कुरो यति हो। एलेक्स दाजुले पनि भनिसक्नुभयो, कुमारजीलाई थाहा छँदैछ। सरहरू कुरो यति।
अब हामी लो क्याप किन्न सकिएला त साथीहरू? लो क्यापमा सबभन्दा कम।
अनि तपाईँ किन कुत्री पुत्री किन्न जानु त 2500मा कुत्री बुत्री किनेर तपाईँले पैसा कमाउनुहुन्छ अब।
अब सबैभन्दा कम लो क्याप भनेकै तपाईँको समाज जम्मा दुई पोइन्ट कति दुई नौ लाख किता रहेछ होइन।